भदौ 13 गते प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र एमालेमाथि चौतर्फी आक्रमणको प्रयास भइरहेको उल्लेख गर्दै त्यसलाई प्रतिवाद गर्नुपर्ने अवस्था आएको भन्दै पार्टी सचिवालयमा ब्रिफिङ गर्नुभयो। आफ्नो नेतृत्वमा सरकार बनेको छोटो समयमै विभिन्न अराजकतावादी तत्त्वले सरकार र पार्टी नेतृत्वको चरित्र हत्या गर्न थालेको भन्दै सतर्कता अपनाउन आग्रह पनि गर्नुभयो। भदौ 10 गते काठमाडौँको टुँडिखेलमा भएको एक कार्यक्रममा प्रधानमन्त्री ओली, नेपाली काङ्ग्रेसका सभापति देउवा लगायतका नेता उपस्थित हुँदा एक समूहले नाराबाजी गरेको 2 दिनपछि उहाँको यस्तो अभिव्यक्ति आएको थियो। संसदको पहिलो दल नेपाली काङ्ग्रेस सहित झण्डै 2/3 सांसदको समर्थनमा शक्तिशाली प्रधानमन्त्री बनेका ओलीको यस्तो अभिव्यक्ति कुनै सूचना पाएर आएको हो वा जनअसन्तुष्टि छल्ने प्रयास भन्ने कोणबाट विश्लेषण भइरहेको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिले काङ्ग्रेस एमाले 2/3को घमण्ड देखाए बङ्गलादेशमा जस्तै जनताले दण्डित गर्नेछन् भन्न थाल्नु भएको छ। हुन त ओली सरकारको 1.5 महिनामै कामको समीक्षा गर्नु हतारो हुन सक्छ, तर सरकारले गति लिन नसकेको भन्दै आलोचना हुन थालिसकेको छ। गठबन्धन दलले साझा न्यूनतम कार्यक्रम समेत ल्याउन सकेका छैनन्। बरु सत्तापक्ष प्रतिपक्षको प्रतिकारमा मात्र केन्द्रित छ। संसदका पछिल्ला बैठकमा सांसदहरू आरोप प्रत्यारोपमा मात्र सीमित छन्। जनता दिनदिनै समस्यामा पर्दा पनि यी विषय प्राथमिकतामा परेका छैनन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन बने पनि सहमतिमा यसलाई कार्यान्वयन गर्ने दायित्व दुवै पक्षले भुलेको जस्तै देखिन्छ। नमस्कार, म विकास थपलिया। सत्तारूढ र प्रतिपक्ष बीचको एजेन्डाविहीन टकरावले देशलाई कता लैजाला? सरकारले भनेअनुसार काम गर्न सक्ला? काङ्ग्रेस र एमाले भन्दै आएको सहमतिमै संविधान संशोधनको विषय अब के होला? सरकारको यो अङ्कमा हामी यिनै विषयमा बहस गर्दैछौँ। स्टुडियोमा निम्त्याएका छौँ उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल, राजनीतिक विश्लेषक हरि रोका। यहाँलाई स्वागत छ। मन्त्रीज्यू, तपाईँ नेकपा एमालेका एक नेता पनि हुनुहुन्छ। अध्यक्ष केपी शर्मा ओलीको फलोवर्स फेसबुकमा 6,63,000 थिए र एकै दिनमा 63,000 भन्दा ज्यादा फलोवर्सहरूले अनफलो गरेछन्, किन होला?
सरकारसँग जनताका गुनासाहरू छन्, मागहरू छन्, परिणाम खोजेका छन्, तत्काल परिणाम खोजेका छन्। परिणाम प्राप्त गर्न समय लाग्छ नै। यसले गर्दाखेरि सरकारप्रतिको आफ्नो माग गुनासोको उपजको रूपमा त्यसलाई लिन सकिन्छ। फलोवर्स भनेको चाहिँ अब
जनताहरू प्रधानमन्त्री एमाले पार्टी अध्यक्षसँग असन्तुष्ट छन् भन्ने तपाईँ आफै त्यो भन्दै हुनुहुन्छ,
होइन, जनताको माग, नेपालको आम जनताको मनोविज्ञान सत्ता विरोधी मनोविज्ञान छ। सत्ता विरोधी मनोविज्ञानले यो अहिलेको जुन तपाईँले भने जस्तो फलोवर्स घट्ने कुरा, यो त स्वाभाविक रूपमा घट्ने बढ्ने कुरा स्वाभाविक छ। तर अर्को अर्थमा चाहिँ सरकारप्रतिका मागहरू, गुनासाहरू, आक्रोशहरू, विरोधहरू, असहमतिहरू आम जनताले गर्न पाउँछन्। तर अहिले नै सरकारले तत्काल आजकै ओभरनाइटमा रिजल्ट दिन सकिने अवस्था छैन।
तर देशका प्रधानमन्त्री एमालेका पार्टी अध्यक्षको फलोवर्सहरू यसरी घट्नु भनेको त फेरि राम्रो सङ्केत होइन नि।
अहिले नै त्यो किसिमले विश्लेषण गर्न कति उपयुक्त होला? आज सरकार उहाँको नेतृत्वमा बनेको यो पछिल्लो अहिलेको सरकार, वर्तमान सरकार 50-51 दिन यस्तै आसपासमा छ। आज नै हामीले
यी 50औँ दिन मनाउँदै गर्दाखेरि फलोवर्स घट्ने, फेरि जनताले चाहिँ अनफलो गर्दै जाने, कार्यकर्ता मात्र रहने, कार्यकर्ता पनि नरहने, फेरि तपाईँहरू नेताहरू मात्र रहने त हुने होइन, त्यो डर छ कि छैन?
त्यस्तो हुँदैन, त्यसप्रति हामी सचेत छौँ। सरकार गम्भीर छ। हामीले सरकारप्रतिको अहिलेको नेपाली जनताको माग, गुनासा, आक्रोश, विरोधलाई सम्बोधन गर्ने दिशातर्फ सरकार क्रियाशील छ।
काठमाडौँका मेयर बालेन्द्र शाहसँग एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओलीको पटक पटकको यो द्वन्द्व नोकझोक किन?
अहिले त्यही सरकारप्रतिको जनताको विरोधको प्रतीकको रूपमा त्यसलाई लिन सकिन्छ। मैले अघि प्रारम्भमा राखेँ, सरकारप्रति सरकार विरोधी
तपाईँ आफै मान्न तयार हुनुहुन्छ कि जनताले प्रतिरोध गर्न थाले त्यसको रिजल्ट चाहिँ यो अनफलो हो?
प्रतिरोध स्वीकार गर्न सकिँदैन, त्यो अर्थमा पनि त्यसलाई लिन मिल्दैन।
भदौ 13 गते अध्यक्ष केपी शर्मा ओलीले सचिवालय बैठक डाकेर एमालेमाथि सरकारको नेतृत्व प्रधानमन्त्रीमाथि स्वयं चौतर्फी आक्रमण भइरहेको छ, सचेत रहनुपर्छ है भनेर भन्नुभयो नि।
सरकारले काम गरिरहेको छ
खासमा आक्रमण कोबाट भइरहेको छ, कसको हात छ, के भन्नु खोज्नु भएको उहाँले?
होइन। त्यो कुन अर्थमा भन्नुभयो त्यो ठ्याक्कै मैले सुनिनँ। यहाँले भने जस्तो अब हिजो पनि एमाले माथि त घेराबन्दी गरेकै हो। गत निर्वाचनमा सबै राजनैतिक दल एक ठाउँमा, नेकपा एमाले एक ठाउँमा उभिएर चुनावको सामना गरेको हो। दुईवटा चुनावको हामीले सामना गरेको
प्रधानमन्त्रीले पार्टी अध्यक्षले सचिवालय बैठकमा भनेको कुरा तपाईँसम्म आइपुग्दैन र भनेको?
होइन। सचिवालयमा उहाँले कुन अर्थमा कसरी त्यसलाई उहाँले राख्नुभयो, स्वाभाविक छ। अहिलेका दलहरूप्रति आशा छ, अपेक्षा छ। आशा अपेक्षा हुँदाहुँदै पनि त्यो चाँडो पुरा होस् भन्ने जनताको विरोध असहमति हुन्छ।
देवेन्द्रजी, टुँडिखेलमा नेताहरूप्रति जुन युवाहरूले जनताहरूले आक्रोश पोखे नि, त्यो मैले चाहिँ फेरि एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति मात्रै भनी ठानेको छैन, काङ्ग्रेस सभापति शेरबहादुर देउवाप्रति मात्रै भनी ठानेको छैन, त्यो चाहिँ माओवादीले पनि कतिपटक फेस गरिसकेको छ। कसरी लिनुहुन्छ प्रमुख दल र प्रमुख दलका शीर्ष नेताहरूप्रतिको जनताको असन्तुष्टिलाई?
केही न केही यो अधिकार प्राप्तिको चरणपछि स्थापित भएका दलहरू हुन त पहिले पनि थिए, दलहरूको तर्फबाट जनताका अपेक्षाहरू बढी थिए, छन् अहिले पनि। सबै चाहिँ अपेक्षा हट्यो भन्ने होइन। त्यो प्राप्ति नहुँदाको वैधानिक रूपमा प्रकट भएको स्वाभाविक अभिव्यक्तिको रूपमा मैले लिन्छु। त्यो चाहिँ कुनै खास प्रधानमन्त्रीसित लक्षित मात्रै नभएर केही गर नत्र चाहिँ युवाहरूले सहन सक्दैनन् भन्ने कुराको अभिव्यक्ति हो। तर सरकार होइन, त्यो मलाई महसुस भएको छ, मैले यहाँ मन्त्रीजी पनि हुनुहुन्छ, अनि पक्रिने किन पक्रिनु भयो होला?
त्यो महसुस तपाईँलाई भएको छ? जनताहरू असन्तुष्ट छन् भन्ने महसुस भएको छ?
मैले सरकारलाई प्रश्न गर्न चाहन्छु, अन्य मन्त्रीजी हुनुहुन्छ, गिरफ्तार किन गर्नुभयो होला?
के प्रश्न गर्नुभयो?
कहीँ रेलिङ तोडेका छैनन्, कसैलाई हात हालेका छैनन्, कसैलाई केही पनि गरेका छैनन्। यो जुन प्रकारको शैली विरोधीलाई यो बात रूपमा चाहिँ प्रतिवाद गर्नुपर्छ भन्ने नाममा युवाहरूको सहज स्वभाव, कुनै योजना होइन त्यो, सहज स्वाभाविक रूपमा गरेको अभिव्यक्तिलाई कटाक्ष गरेर आक्रोश पोख्नुपर्ने केही कारणै छैन। पूर्व प्रधानमन्त्रीले त बदमासहरू पनि होइन, बदमास पनि भन्नुभयो पूर्व प्रधानमन्त्रीले त चाहिँ के गरे त्यस्तो?
यो प्रश्न चाहिँ सरकारलाई मन्त्रीलाई गर्नुभएको। मन्त्रीज्यू,
त्यो यस्तो परिपक्व लिडरहरूले जसले रेलिङ भाँच्नुभयो, आन्दोलन गर्नुभयो, जुलुस गर्नुभयो, हिजो जेल जानुभयो, उहाँहरूले अलि दुई चारजना युवाहरूले अलिअलि चाहिँ विरोध गरे भनेर पक्रिन हिँड्ने, बदमासहरू भन्ने, यसरी कहीँ समाधान हुनसक्छ र?
सरकारले अभिव्यक्ति स्वतन्त्रता, असन्तुष्टि सुन्ने त्यो क्षमता, संयता सरकारसँग छैन?
टुँडिखेलको कार्यक्रम एउटा मौलिक पर्वको रूपमा, चाडपर्वको रूपमा लिने त्यो पर्वमा कुनै राजनीतिक विषयहरू थिएनन्, त्यहाँ राजनीतिक मुद्दाहरू पनि थिएनन्। त्यो एउटा धार्मिक या मौलिक पर्व मनाइरहँदा निरन्तर रूपमा अराजक गतिविधि जसरी प्रकट भए त्यहाँ चाहिँ त्यो उपयुक्त थिएन। किन भन्दा निरन्तर रूपमा चाहिँ त्यो कुरा अलि अराजक शैलीबाट त्यो प्रदर्शन भइसकेपछि किन गरियो भन्ने कुराको खोजी त गर्नु पर्ला।
तैपनि युवाहरूले जसरी नाराबाजी गरे, विरोध गरे, तपाईँहरू जस्ता सरकारका मन्त्रीहरू, शीर्ष नेताहरूलाई डर लागेको छ कि छैन?
त्यो नाराबाजी त्यसलाई यसरी बुझौँ, त्यसलाई यसरी बुझौँ। टुँडिखेलको कार्यक्रम प्रायोजित थियो, त्यहाँ चाहिँ योजनाबद्ध रूपमा त्यो गर्न लगाइएको थियो।
कसले?
त्यहाँ चाहिँ आम जनताको त्यहाँको चाहिँ त्यो गौरा पर्व मनाउने जुन पङ्क्ति थियो, जुन सहभागिता थियो, त्यहाँ हजारौँ हजारको उपस्थिति थियो। म आफै पनि त्यो कार्यक्रममा सहभागी थिएँ। मैले नै सम्मानज्यूलाई निमन्त्रणा गरेर सधैँको एउटा परम्परा, गत वर्ष पूर्व प्रधानमन्त्री प्रचण्ड, त्योभन्दा अगाडि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ चाहिँ त्यो पर्वको प्रमुख अतिथिको रूपमा उद्घाटन गर्ने प्रमुख दलका नेताहरू सहभागी हुने कार्यक्रम थियो। त्यो एउटा पर्व मनाउने विषय थियो।
तपाईँलाई सुनियोजित थियो भन्नुभयो नि, कसले त्यो गरेको थियो?
तर त्यसलाई चाहिँ केही निश्चित समूह जम्मा भेला भएर जसरी चाहिँ त्यसलाई बिथोल्ने प्रयोजनका लागि गरियो।
कसको हात थियो त्यो घटनामा? कसको हात थियो?
अब त्यो त क्रमशः इन्भेस्टिगेसन भइरहेछ होला
तपाईँहरूले पक्राउ गरिसक्नु भएको छ, अनुसन्धान थालिसक्नु भएको छ, अहिलेसम्म त्यो सूचना आएको छैन।
र अनुसन्धान थाल्यो, त्यो त गृहले चाहिँ आफ्नो किसिमले प्रक्रिया गर्ला। तर त्यो किसिमले चाहिँ धार्मिक एउटा पर्वहरूमा गर्नुपर्ने त्यो विषय केही थिएन, कुनै राजनीतिक मुद्दा पनि थिएनन्। एउटा हाम्रो त्यो समुदाय कल्चर, हाम्रो कल्चर
तपाईँले यो भन्न खोज्दै हुनुहुन्छ कि ती तीन चारजना युवाहरूलाई जसलाई तपाईँहरूले पक्राउ गर्नुभयो त्यो जायज थियो, त्यो कदम जायज थियो?
त्यो त सोधपुछ त गर्नु पर्ला नि। अराजक कुनै पनि सार्वजनिक कार्यक्रम बिथोल्ने गरी कुनै नियोजित ढङ्गले त्यहाँ गतिविधि हुन्छ भने त्यसलाई नियन्त्रण त लिने सरकारको दायित्व जिम्मेवारी होला।
तर कतिपयले चाहिँ राज्य यो ढङ्गबाट असहिष्णु बन्न सक्छ, प्रतिशोधी बन्न सक्छ राज्य भनेर पनि प्रश्न गर्छन्।
असहिष्णु होइन, होइन त्यो होइन, त्यो चाहिँ उहाँलाई बोलाइया छ, सोधपुछ गरिया छ, के कारण हो भनिया छ, कारणको खोजी गरिया छ। कुनै धरपकड त्यहाँ समातेर भ्यानमा कोचेर लगिया त होइन। कार्यक्रमभरि उहाँहरूले गर्नुभयो, कार्यक्रम सकिएपछि अर्को दिन को मान्छे हुन् पहिचान गर्नु पर्यो, के हो उहाँहरूको कुराकानी सुन्नु पर्यो। त्यो हिसाबले चाहिँ उहाँहरूलाई बोलाइयो। मलाई लाग्छ कि त्यो धार्मिक कार्यक्रममा त्यो पर्व मनाउने विषयमा कुनै राजनीतिक विषय नहुँदाखेरि गरिएका जसरी चाहिँ अहिले राज्यप्रति या त्यो हाम्रो चाहिँ प्रमुख राजनीतिक दलका नेतामाथि गरिएको त्यो गतिविधि त्यो उपयुक्त थिएन।
हुन्छ हरिजी, दुई तीनवटा घटना यो बिचमा भएका छन्।
अराजक शैलीमा त्यो गतिविधि बढ्यो।
एउटा टुँडिखेल घटनाको हामीले भर्खरै चर्चा गऱ्यौँ, अर्को चाहिँ अहिले बालेन शाह भर्सेस सत्ता घटक दलहरूको पनि वार जस्तो चलिरहेको छ। सामाजिक सञ्जालदेखि लिएर विभिन्न चिया पसलहरूमा पनि त्यस्तो खालको हामी घटनाक्रमहरू देखिरहेका छौँ। अनफलो गर्ने, प्रधानमन्त्रीलाई अनफलो गर्ने ट्रेन्ड पनि देखिएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
मेरो विचारमा चाहिँ यो आम रूपमा असन्तुष्टि चुलिँदै गएको छ। मानिसहरूमा तपाईँको चाहिँ नि एक खालको, खास गरेर नेपाली जनमानसमा समस्याहरू जटिल बन्दै गएका छन्, अप्ठ्यारो बन्दै गएका छन् र त्यसको असहिष्णुता वा उहाँले जुन भन्नुभयो अलिक अराजक खालको गतिविधि को पछाडि त तपाईँको चाहिँ असन्तुष्टिकै कुरा हो। आम रूपमा असन्तुष्टि छ।
मन्त्रीज्यूले भने चाहिँ त्यो के त्यो घटना सुनियोजित थियो त? तपाईँलाई के लाग्छ? तपाईँको विश्लेषण के हो?
मलाई लाग्दैन तपाईँको सुनियोजित जस्तो त लाग्दैन, सुनियोजित जस्तो लाग्दैन, सुनियोजित होइन। किनभने तपाईँको चाहिँ मतलब सुनियोजित भइदिएको भए सरकारले अहिलेसम्म तपाईँको चाहिँ छानबिन गरेर फलाना पार्टीको वा फलाना मान्छेको फलाना उसको हात थियो भन्ने खालको कुराकानी गर्न सक्नु पर्थ्यो। तर अहिले अब हप्तै दिन भइसक्यो नि त, र पनि तपाईँको चाहिँ नि मतलब उहाँहरूले थाहा नपाउनु वा उहाँहरूलाई जो पक्राउ परेको हुन् तिनीहरूलाई तपाईँको चाहिँ धरोटीमा छोड्नु भन्ने जस्तो जुन कुराहरू भयो त्यसले तपाईँको चाहिँ सुनियोजित हो जस्तो मलाई लाग्दैन।
अनि बालेन शाह भर्सेस सत्ता घटक अझै एमाले अझै अध्यक्ष केपी शर्मा ओली बीचको जुन टकराव छ नि, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, मलाई लाग्छ काठमाडौँ म्युनिसिपालिटीको मेयर साहबले तपाईँको छ भने उहाँले राजनीति अब स्वाभाविक रूपबाट उहाँ अब फरक धारको राजनीति गर्दै हुनुहुन्छ। फरक धारको राजनीति गर्दाखेरि सत्तामा रहनुभएका र तपाईँको चाहिँ माथि अब प्रधानमन्त्री नै हुनुभएको उहाँ पनि सत्तामा त सत्ताधारी नै हो। उहाँहरूले तपाईँको चाहिँ यो आइडियोलोजिकल, पोलिटिकल वा राजनीतिक सैद्धान्तिक कुराहरूलाई अगाडि राखेर वा कार्यक्रमिक कुराहरूलाई बढी राखेर उहाँले तपाईँको चाहिँ कुराकानी गरिराख्नु भएको छ। प्रश्न बालेन शाहको मात्रै होइन, बालेन शाहले गर्ने प्रश्नहरूको पछाडि तपाईँको चाहिँ नि राम्रै खालको राजनीति छ र राम्रै खालको यो जुन स्ट्रक्चरमा आएका समस्याहरू हुन्, संरचनामा, ती संरचनामा आएका समस्याहरूमाथि उहाँले प्रश्न राख्नुभयो। त्यो चाहिँ तपाईँको संवैधानिक वा प्रजातान्त्रिक हक नै हो।
टुँडिखेलमा नाराबाजी गर्ने तीनजना युवाहरूलाई जसरी सरकारले पक्राउ गरेर मुद्दा चलायो, भलै त्यही कार्यक्रममै काङ्ग्रेसका सभापतिले ती युवाहरूलाई हप्काइसक्नु भएको थियो र यसलाई चाहिँ कतिपयले चाहिँ संवैधानिक हकको विरुद्धमा भनेका छन्, अभिव्यक्ति स्वतन्त्रता विरुद्धमा भनेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ? उहाँले पनि देवेन्द्रजीले पनि किन पक्राउ गरिएको भनेर प्रश्न गर्दै हुनुहुन्छ। तपाईँ चाहिँ यसलाई कसरी हेर्नुहुन्छ? यो के अभिव्यक्ति स्वतन्त्रता विरुद्ध थियो यो?
सरकारले धरपकड गर्नु वा पक्राउ गर्नु भनेको चाहिँ तपाईँको यो जुन खालको अवस्था हो यो गैर संवैधानिक नै हो। संविधानले उपलब्ध गराएको हक अधिकारहरूलाई वञ्चित गर्न खोजेको जस्तै देखिन्छ। सामान्यतया सरकारहरूले तपाईँको चाहिँ आफ्नो खालको यस्तो खालको अवस्था नआओस् भन्नको लागि कार्यक्रमबाट उहाँहरूले तपाईँको चाहिँ आफ्नो कार्यक्रम वा नीति वा कार्यान्वयन मार्फत तपाईँको चाहिँ संयमता बनाउने खालको एउटा वातावरण तयार पार्नुपर्ने हुन्छ। त्यस्तो खालको संयमता तयार पार्नको लागि सरकार अहिले यतिखेरसम्म अक्षम नै देखिन्छ।
मन्त्रीज्यू, गण्डकी प्रदेशमा दीपक मनाङ्गे निवर्तमान मन्त्रीले आफ्नो मन्त्रालय लिलामीमा राखेको बताउनु भयो होइन? कङ्ग्रेसले 1.5 करोड दिन आइसक्यो, म 3 करोड दिने भए एमालेलाई दिन्छु भनेर भन्नुभयो नि, दिन तयार हो एमाले?
त्यो चाहिँ उहाँले उहाँका आफ्ना निजी अभिव्यक्ति उहाँले किन गर्नुभयो, त्यो गर्न मिल्थ्यो मिल्दैन थियो, उहाँले के उद्देश्यका साथमा त्यो कुरा राख्नुभयो, त्यो उहाँको कुरा हो। अहिले चाहिँ उहाँ बिनाको सत्ता बन्न नसक्ने परिवेश त होइन। उहाँले सत्ता हट्दाखेरिका आफ्ना असन्तुष्टिहरू प्रकट गर्दाखेरि ती खालका अभिव्यक्त चाहिँ गरेको बुझिन्छ।
देवेन्द्रजी, के साँच्चै हाम्रा प्रदेशका मन्त्रालय, सङ्घीय मन्त्रालय पनि त्यसरी लिलामीमा हुन्छ?
अब यो चाहिँ वास्तवमा गाई जात्रा हुँदैछ भन्ने अनुभूति मलाई पनि भएको छ। तपाईँले अहिले टुँडिखेलकै कुरा राख्दाखेरि पनि 10 लाख जरिमाना र 1 वर्ष जेल अहिले लगाउन खोजेको मुद्दाले त्यो कुरा गर्छ। जबकि अहिलेको बालवाला प्रधानमन्त्री माननीय मन्त्रीजी यहाँ हुनुहुन्छ, बालवाला प्रधानमन्त्री त्योभन्दा बढी आन्दोलन गरेर आउनुभएको हो यो व्यवस्था ल्याउनुको निम्ति। कुनै एउटा गाडी तोडिएको छैन, कसैमाथि भौतिक आक्रमण भएको छैन, कसैको निजी सम्पत्तिमाथि केही भएको छैन, फगत नारा लगाएको छन् युवाहरूले, लगाउन नपाइने नारा। त्यस कारणले यो जो अलिकति जुन तरिका अपनाइँदैछ यो गलत छ। र पोखराको कुरा सोध्नु भएको छ, अब त्यो चाहिँ हामीले भन्ने कुरा भएन, हामीले सुन्यो, अडियो नै सुनियो, हो कि होइन भनेर हेरेका थियौँ।
हो, सुनियो,
अडियो सुनेपछि त उहाँको भोइस त हो। अब नेपाली कङ्ग्रेस दिनुभएको भने दिन गएको भनिएको नेपाली कङ्ग्रेसले यदि त्यसो गरेको हो भनेदेखि अहिलेको प्रणालीप्रतिको चाहिँ गम्भीर उपहास, जनताले ल्याएको प्रणाली रगत पसिना बगा के अरे अर्पित गरेर ल्याएको यो प्रणालीमाथिको उपहास हो।
उहाँले स्वीकारै गर्नुभएको छ, पुष्टि गर्ने ढङ्गबाट बोल्नु नै भएको छ।
अब एमालेसँग 3 करोड माग्दैछु, काङ्ग्रेसलाई 1.5 करोड दिन आइसक्यो, मैले मन्त्रालय बेच्छु भन्ने भनेको उनी स्वतन्त्र एकजना फरक फरक स्वभावका व्यक्ति हुन्, मैले पनि चिन्छु। तर कसैले भनेर चाहिँ उहाँको सोचाइअनुसार कसैले भनेर त्यो कुरा सार्वजनिक गर्नुभएको हुनुपर्छ। होइन भनेदेखि त सम्बन्धित दलले भन्नु होला नि, तर त हामीले जवाब दिने कुरो भएन। उहाँले भनेको कुरा र सम्बन्धित दलको बारेमा उहाँले भनेको कुरा हो कि होइन भन्ने कुरो त सम्बन्धित दलले जवाब दिनु पऱ्यो नि। मैले यो कुरा किन जोड्न खोजेको भने 20 मन्त्रालय बनाइयो प्रदेशमा, के गरे?
हो
अनि एकातिर चाहिँ कानुन बनाएर प्रदेशलाई तिनै तहका सरकारलाई व्यवस्थित गरेर लिएर जानुपर्ने यो बेलामा मन्त्रालय फुटाउँदै चाहिँ जाने यस प्रकारका कुरा सुन्ने सुनाउने जुन स्थिति देखा पर्दैछ, यसले अहिले टुँडिखेलको कुरा तपाईँले जो राख्नुभएको छ यी कुरा जोडिएर मिसिएर आएका छन्। मन परेको गर्न त पाइँदैन कसैले पनि।
हो।
त्यसैको अभिव्यक्तिको रूपमा यी कुराहरू सार्वजनिक भएको मेरो बुझाइ।
हरिजी, जुन पोखराको घटना छ नि, मन्त्रीले आफ्नो मन्त्रालय लिलामीमा राखे, यो सङ्घीयताको चाहिँ कति ठुलो पास हो?
ठुलो उपास हो, यहाँभन्दा ठुलो अर्को त हुनै सक्दैन। एउटा मन्त्री अनि जो जिम्मेवार हुनुपर्ने हो उसले तपाईँको चाहिँ नि मैले लिलामी राखेँ भन्छ। अनि त्यसपछि तपाईँको चाहिँ नि सत्तारूढ पार्टीहरू खास गरेर तपाईँको चाहिँ नि अब प्रदेशमा प्रदेश सरकारलाई वा प्रदेशले आफ्नो खालको बन्दोबस्त गर्नुपर्ने अधिकारबाट तपाईँको चाहिँ नि त्यो त वञ्चित हुँदै गएका छन्। अब त्यस हिसाब किताबले यो जुन खालको गतिविधिहरू चलिरहेछन् यसले तपाईँको चाहिँ नि प्रणालीलाई नै नोक्सान पार्ने कुराहरू नै हुन्।
देवेन्द्रजी, भदौ 11 गते माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रोस्ट्रमबाट यदि सत्तापक्षका नेताहरूले सत्तापक्षले घमण्ड देखायो भने बङ्गलादेश र श्रीलङ्काको हालत हुने उहाँले चेतावनी दिनुभयो। पछि त्यसलाई पुष्टि गर्ने ढङ्गबाट भदौ 14 गते सुर्खेतमा पनि बोल्नुभयो, पछि कैलालीमा पनि बोल्नुभयो। यसरी एकजना जिम्मेवार व्यक्तिले राजनीतिलाई भड्काउने ढङ्गबाट त्यसरी अभिव्यक्ति दिन मिल्छ भनेको?
अब मैले बुझेअनुसार खास गरी बङ्गलादेशमा जुन घटना घटेको थियो, बङ्गलादेशमा थियो यो बिचमा इरानमा थुप्रै घटनाहरू घटे, इजरायल र हमास, त्यसपछि गएर अर्को विद्रोहीसँगको झमेला पनि छ, त्यसको साथसाथै यो के अरे युक्रेन र रुसको पनि थुप्रै चाहिँ झमेला छ। यी प्रसङ्गहरू चाहिँ सित जोडेर कहीँ न कहीँ वर्ल्डभरि नै एउटा तनावको स्थिति पैदा हुँदैछ। त्यसको चाहिँ पछिल्लो कडीको रूपमा बङ्गलादेश हो, जनताको आक्रोशको रूपमा हो भन्ने तरिकाले उहाँले भन्नुभएको मलाई लाग्छ।
तर प्रचण्डको रोस्ट्रममा प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा पहिलो सम्बोधन थियो, त्यसमा अलिकति धम्क्याउने ढङ्गबाट उहाँले राख्नुभयो, अलिकति भड्काउने ढङ्गबाट, जनमानसलाई भड्काउने ढङ्गबाट चाहिँ उहाँले अभिव्यक्ति दिनुभयो भन्ने आरोप गुनासो छ।
त्यो रिस उठेर हो। किन रिस उठेर किन हो भनेदेखि म तपाईँलाई दृष्टान्त दिन्छु।
रिस उठेर
21 अरब 80 करोड प्राधिकरणको पैसा उठाउनु छ। पैसा उठायो भयो नि अहिले, फेरि पनि मैले माननीय मन्त्रीले भन्नु पैसा उठायो भनेहरू बिचमा यसो गरी उसो गरी किन भन्नु पऱ्यो? अरू थुप्रै चाहिँ संस्थाहरू डुब्दै गएका छन्। त्रिभुवन विश्वविद्यालय प्रतिस्पर्धाबाट ल्याउने भन्नुभयो, त्यहीँ झमेला सुरु भयो। यो कुनै धम्काएर उहाँले भने होइन। हाम्रो ड्युटी भनेको अब दुईवटा ठुला दल मिलेपछि त स्वाभाविक रूपमा हामी जनतामा जान्छौँ भन्ने पऱ्यो नि।
त्यत्रो ठुलो नेता रिसाउनु मिल्छ भनेको,
रिसाउनु भएको होइन नि, कहाँ रिसाउनु भएको छ? उहाँले त आफ्नो कुरा तथ्यसहित राख्नु भएको नि, के को रिसाउनु भएको छ र? रेकर्ड ल्याएर हेर्नु न, तथ्य छ।
अघि रिसाएर भनेको भन्दै हुनुहुन्छ।
रिसाएर होइन, रिसाएर भन्दा पनि तथ्यसहित खास गरी चाहिँ प्राधिकरणको उहाँ कहाँ नै गएको थियो नि प्रधानमन्त्री हुँदाखेरि, ट्रङ्क लाइन र डेडिकेटेड लाइन उहाँ प्रधानमन्त्री हुँदाखेरि म कहाँ त कतिचोटि आएको थिएँ ग्रुपहरू, व्यवसायी साथीहरूको विरोध गरे होइन। तर एउटा किसानले पैसा तिर्छ, एउटा चिया पसलेले चाहिँ पैसा तिर्छ, व्यवसायी साथीहरूले चाहिँ भगौता तिर्नुहोस् भन्ने कुरा नै बोल्नुभयो उहाँले। अनि त्यो कुरा मैले तपाईँलाई राख्न खोजेँ, त्यो कुरा राख्दा अहिलेको बालावाला प्रधानमन्त्रीलाई झोक छुट्ने अथवा समीकरणलाई झोक छुट्ने केही विषय नै भएन कि। अरू कतिपय कुरा उहाँले आफ्ना कुराहरू चाहिँ त्यहाँ राख्नुभयो। अब नराख्ने हो भनेदेखि त नराखे सिद्धियो गयो मेटो, प्रतिवाद त गर्नु पऱ्यो नि उठाएको विषयहरूको।
अनि उहाँले सोचेर सम्झेर अथवा बुझेर बोल्नुभयो कि यो माओवादीको सचिवालय बैठकमा फेरि बङ्गलादेशको शेख हसिना सरकार र नेपालमा आफ्नो सरकारलाई चाहिँ अमेरिकाले ढाल्यो भनेर भन्नुभयो नि, के हो,
त्यस्तो भन्नुभयो होइन, तपाईँहरू त्यस्तो चाहिँ भन्नुभयो होइन, तपाईँहरूले गर्नुभएको छ।
के भन्नुभएको?
उहाँले भनेको चाहिँ नेपालमा अन्तर्राष्ट्रिय चलखेलहरू थुप्रै छन्, छिमेकी पनि छन्, सात समुद्र पारीका चलखेलहरू पनि छन्, यति भन्नुभयो। सरकार ढालेको तपाईँ रेकर्ड ल्याएर हेर्न सक्नुहुन्छ, अहिले पनि सार्वजनिक छ। त्यसलाई अलिक बढाइ चढाइ गरियो, त्यो स्पिडको भनाइ उहाँले चाहिँ राख्नुभएको हो। यति अड्कलेर बोल्नु भएको छ कि चाहिँ नेपालमा अन्तर्राष्ट्रिय चलखेलहरू छन्, त्यसमध्ये मैले दोहोऱ्याएर भने सात समुद्र पारी कसैलाई त्यहाँ कसैको नाम छैन त हेर्नु होला, म तपाईँलाई चाहियो भने दिन्छु।
उहाँले भन्नुभएको चाहिँ बङ्गलादेशमा अमेरिकाले सरकार ढाले त भन्नुभएको हो, अनि त्यसपछि नेपालमा पनि कतै न कतै त्यसको चाहिँ मलाई पनि त्यस्तै आइपऱ्यो भनेर भन्नुभएको हो।
बङ्गलादेशको होइन, बङ्गलादेशको नाम चाहिँ होइन, बङ्गलादेशको भन्नुभएको होइन, उहाँ त खुसी साथ, नत्र त मान्छेको कहीँ न कहीँ ऊ हुन्थ्यो नि। उहाँ त्यस्तो एकदम असन्तुष्ट भएर महिला सोध्नुहुन्छ भने पनि असन्तुष्ट भएर प्रफुल्ल नभएर त्यस्तो गरे भने केही जनता काम गर्न खोजिएको थियो। अब खास गरी एमालेसित चाहिँ पार्टी एकता गरौँ, मैले यो तपाईँ मार्फत सार्वजनिक गर्न चाहन्छु, पार्टी एकता गरौँ भन्ने उद्देश्यले एमालेको तर्फबाट आएको प्रस्तावलाई हामीले सहर्ष स्वीकार गरेको हो। नेपाली कङ्ग्रेसले हट्नुहोस् भनेको थिएन, हामी 33 सिटै हौँ, 32 सिटै हौँ, तर पनि नेपाली काङ्ग्रेसले हट्नुहोस्, तपाईँ भोलि हट्नुहोस् भनेको थिएन, समय थियो। त्यो किन गरेको त भन्दा चाहिँ लामो कुरा केपीजीले सुनाउनु भयो, खास गरी कङ्ग्रेसको बारेमै सुनाउनु भयो, पश्चिम बङ्गालको बारे सुनाउनु भयो, श्रृङ्खला सुनाउनु भयो, हिजोको नेकपा फुटेको कुरा पनि सुनाउनु भयो, नयाँ सिराबाट जाउँ, हामी मिलेर जाउँ, एकै ठाउँ भएर जाउँ भन्ने कुरा चाहिँ उहाँले राखिसकेपछि होला भनेर हामीले पत्यायौँ, खालि त्यति हो। होइन रहेछ, उहाँले अर्कै गर्न खोज्नु भएको रहेछ। त्यसो भएको हुँदाखेरि मैले यो कुरा प्रसङ्ग किन जोड्न खोजेँ भनेदेखि हो अब त्यो कुरा चाहिँ पहिला पनि होइन, मलाई भन्न दिनु, त्यो श्रृङ्खला होइन, त्यो श्रृङ्खला सक्नुहोस्।
अनि जसरी रोस्टरमा उहाँले बङ्गलादेशको विषय राख्नुभयो, श्रीलङ्काको विषय राख्नुभयो र भाग्नुपर्ने दिन आउन सक्छ भन्नुभयो नि, उहाँ चाहिँ भाग्नुपर्छ कि पर्दैन? फेरि भाग्नेमा उहाँ पर्नु चाहिँ पर्नुहुन्न।
त्यसपछि उहाँले त्यो कुरा भनेको हुँदाखेरि नर्क पनि सँगै जाउँ स्वर्ग पनि सँगै जाउँ भनेर बिहान आएर नै भन्नुभयो उहाँले, जुन कुरा सार्वजनिक छ, सुन्ने मान्छेहरू पनि छन् अझै एक दुईजना। अब त्यो प्रसङ्गलाई कोट्याउँदै पूर्व प्रधानमन्त्रीले रोस्टममा आफ्नो कुरा त्यहाँ राख्नुभएको हो।
हरिजी, प्रचण्डको पछिल्ला अभिव्यक्तिलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? यो सत्ता गुम्दाको पीडा हो कि यथार्थ हो कि अलि राजनीतिलाई भाँड्ने र त्यो भाँडिसकेपछि एउटा मौका आउन सक्छ नि, त्यसको प्रतीक्षा हो, के हो, कसरी बुझ्नु भएको छ?
मेरो विचारमा चाहिँ तपाईँको अलिकति सत्ता गुम्दाको पीडा पनि हो। अनि दोस्रो चाहिँ तपाईँको हाम्रो नेताहरूले, जो नेताहरू हुनुहुन्छ, अलिकति दुःख पीडा पर्ने बित्तिकै तपाईँको चाहिँ एकदम बढ्ता आक्रोशित हुने, आक्रोश पोख्ने खालको कुराकानी गर्नुभएको छ, गर्नुहुन्छ। बङ्गलादेश वा श्रीलङ्काको कुरा उहाँहरूका मुखराबिन्दबाट आउनु राम्रो कुरा होइन। अब त्यो तपाईँको चाहिँ नेताहरू सबैले बुझ्नुपर्ने कुरा चाहिँ हो, होइन? तर त्यस्तो खालको अवस्था किन आउँछ भन्ने बारेमा तपाईँको चाहिँ अलिक गम्भीर हुन जरुरी छ।
हो,
किन आउँछ त्यस्तो परिस्थिति? त्यस्तो परिस्थिति बन्नको लागि किन?
उहाँको अभिव्यक्ति चाहिँ अलिकति योजनाबद्ध जस्तो पनि देखिन्छ। उहाँले रोस्टरमा बोल्नुभयो, पहिलो अभिव्यक्ति भनौँ न प्रतिपक्षी दलको नेताको हैसियतमा पहिलो सम्बोधनमै उहाँले रोस्टरमा राख्नुभयो, त्यसपछि सुर्खेतमा बोल्नुभयो, कैलालीमा बोल्नुभयो, ठाउँ ठाउँमा बोल्नुभएको छ। यही कुरामा अलिक फोकस गरिरहनु भएको छ। यो चाहिँ अलिकति राजनीतिलाई बिथोल्ने ढङ्गबाट योजनाबद्ध हो कि?
मलाई लाग्दैन तपाईँको चाहिँ प्रचण्डले जे बोलिराख्नु भएको छ त्यो तपाईँको चाहिँ नियोजित वा तपाईँको षड्यन्त्र गरेर वा भित्र सोचेर वा प्लानिङ गरेर हो जस्तो मलाई लाग्दैन। उहाँ तपाईँको चाहिँ यस्तो कुराहरू बोल्नुहुन्छ र पछाडि अनि अलि पछाडि पछुताउनुहुन्छ, ए यो गल्ती नगर्नु पाए हुन्थ्यो भन्ने त्यस्तो खालको कुरा पनि हुन्छ। जस्तो अहिले उहाँले भन्नुभयो नि, अब अस्ति हिजो अस्ति मात्रै 2 वर्ष पनि भएको छैन नि त, 2 वर्ष अगाडि तपाईँको नेकपा फुट्दाखेरिको जुन खालको पीडा थियो, त्यो पीडा वा जुन खालको परिस्थिति त्यहाँ निर्माण भएको थियो, अब त्यसलाई तपाईँको चाहिँ फेरि अब उहाँले भन्नुभयो भनेर रिपिट गर्ने कुरा दोहोऱ्याएको कुरा त हो नि, होइन?
हो हो,
उहाँले जुन दोहोऱ्याउनु भयो, अब त्यस हिसाब किताबले हेर्दाखेरि त मलाई के लाग्छ भन्नुहुन्छ भने राजनीतिभित्रको तपाईँको एकदम ठुलो समस्या, जटिल समस्या के हो भन्ने बारेमा त्यति गम्भीरतापूर्वक नलिने वा हामी जटिलतामा फस्दै गइरहेछौँ त्यसका के के कारणहरू छन् भन्ने कारण नखोज्ने, हामी संरचनामा आइरहेको जुन परिवर्तनहरू हुन् ती परिवर्तनलाई नकेलाउने, तर तपाईँको चाहिँ नि जहाँनिर जसरी आफूलाई सुविधा हुन्छ त्यसअनुसार तपाईँको व्याख्या गर्दै जाने हुँदाखेरि त यसले निम्त्याउने समस्या हो। यो समस्याभित्र अहिलेको नेपाली राजनीतिमा राजनीति छ।
अहिले जसरी जनआक्रोश बढेको छ नि
हजुर,
जनताको नेताप्रति, यो चाहिँ व्यवस्थाप्रति पनि हो कि नेतृत्वप्रति मात्रै हो?
अहिले व्यवस्था भनेको तपाईँको चाहिँ हामीसँग भएको संरचना जुन छ, आर्थिक वा सामाजिक संरचना, आर्थिक वा सामाजिक संरचनामा धेरै पहिलेदेखि नै पहिरो गइसकेको छ।
हो,
जस्तो हामी कहाँ तपाईँको चाहिँ जमिनमाथिको स्वामित्वको कुरा, जमिनलाई तपाईँको चाहिँ जोत्ने खन्ने कुरा, त्यहाँबाट मान्छे तपाईँको चाहिँ पलायन हुने कुरा, त्यसपछि बाहिर गएर तपाईँको अन्त अरू ठाउँमा काम नपाउने कुरा वा औद्योगिकरण बिनाको कामको कुरा, होइन, मतलब शैक्षिक वातावरण खलबलिनको कुरा, यी तमाम जुन समस्याहरू छन् ती समस्याहरू चाहिँ हाम्रो संरचनाभित्रै समस्याहरू आउन्। त्यो संरचनागत समस्याहरूलाई कसरी सल्टाउनुपर्छ भन्ने बारेमा हाम्रा मेजर तपाईँको चाहिँ ठुला पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी तिनटै तपाईँको बेखबर जस्तो देखिन्छन्।
हुन्छ।
यसले तपाईँको असन्तुष्टि निम्त्याउने हो।
मन्त्रीज्यू, संसदमा हेर्ने हो भने अहिले चाहिँ एमाले र माओवादी बिचमा टकराव देखिन्छ र फेरि त्यो जुन टकराव छ त्यसमा कुनै एजेन्डा पनि छैन, होइन? माओवादी सशस्त्र द्वन्द्व कि हिंसा जस्ता सैद्धान्तिक विषयहरूलाई लिएर फेरि ठुल्ठुला डिबेट भइरहेको छ संसददेखि लिएर तल्लो तहसम्म। यो जनयुद्ध र हिंसा के भन्नेमा जुन तपाईँको विवाद चलिरहेको छ यो आवश्यक थियो यति बेला? जनताको समस्याहरू थिएनन् चर्चा गर्नको लागि, यो विषय उठाउनको लागि के हो?
वास्तवमा संसदमा अहिले जुन खालको दोहोरी चलिरहेको छ, जुन मुद्दामा, जुन विषयमा, त्यसमा त्यति धेरै गर्नुपर्ने म ठान्दिनँ। तर कहाँबाट त्यसको उठान भयो भन्दा अघि तपाईँले धेरै पटक सोध्नुभयो हाम्रो मान्य देवेन्द्र पौडेललाई कि प्रचण्डज्यूको अभिव्यक्ति संसदमा प्रकट भइसकेपछि त्यसको उपजको रूपमा त्यसले चाहिँ संसदमा त्यो खालको दोहोरी हुने खालको स्थिति सिर्जना भयो।
ए, प्रचण्डको अभिव्यक्तिको कारणले गर्दाखेरि यो स्थितिसम्म आइपुगेको हो।
वास्तव त्यो स्वाभाविक छ। त्यो उहाँले चाहिँ जुन खालका आक्रोशहरू, यो उत्तेजनाहरू जसरी चाहिँ प्रमुख प्रतिपक्षी दलको तर्फबाट संसदमा रोस्टममा उभिएर उहाँले जे जे कुराको उठान गर्नुभयो, त्यसपछि क्रमशः त्यो तल तल गएर त्यसले चाहिँ त्यो खालको डिबेट हुने परिस्थिति चाहिँ निर्माण भयो।
तैपनि एमाले माओवादी जुन विद्रोह थियो त्यसलाई कहिले पनि फेरि जनयुद्ध मनैदेखि त मानेको थिएन नि त, होइन? यो प्रकट पनि भएको होला।
यसमा त हामी एमाले र माओवादी त पार्टी एकता भएर सत्ता चलाएको लामो समयसम्म, झन्डै 2 वर्ष 3 वर्ष त हामी त्यो प्रक्रियामा सँगै एउटा वाम गठबन्धनको माध्यमबाट पनि चुनाव लड्यौँ। त्यस पछिल्ला 2 पटक सरकार पनि बने, 2 पटक 3 पटक सरकार पनि बने। तर मूलभूत रूपमा नीतिमा भन्दा पनि अब नेतृत्व त्यसलाई चाहिँ अब अहिले त्यो किन धेरै अतिरञ्जित गरेर केही हुनेवाला पनि छैन।
तपाईँहरू चाहिँ हिंसात्मक द्वन्द्व भन्नुहुन्छ होइन माओवादीको त्यो विद्रोहलाई?
त्यसमा संविधानमा केही माओवादी जनयुद्धबाट उठेका केही विषयहरूमा चाहिँ एउटा धारणा बनिसकेका छ, त्यसलाई फेरि खोतलेर यो हिंसा त हिंसैबाट आएको चिज हो, अहिले त्यसलाई अतिरञ्जित गरेर त्यसको व्याख्या कसैले खोज्या पनि होइन। त्यसलाई त्यो किसिमबाट बहस पैरवी गरेर छलफल गर्नुपर्ने चाहिँ अवस्था थिएन।
तर किन उठाउनु भयो त फेरि? अहिले कुनै सन्दर्भ पनि थिएन, आवश्यकता पनि थिएन, फेरि सदनमा चर्को चर्को आवाजमा किन त्यो विषय उठाउनु भयो तपाईँहरूले?
सदनमा अभिव्यक्त हुँदाखेरिका विषयलाई चाहिँ अब त्यहाँ प्रस्तुत हुँदा त्यसलाई अलिक चर्को रूपमा यो भएन भन्ने अर्थबाट प्रतिवाद हुँदा त्यो विषयलाई अलिक बढी प्लिडिङ भयो।
विषयान्तर भयो नि सदन। देवेन्द्रजी, तपाईँ पनि त्यहाँ अलि चर्को स्वरमै त्यसको प्रतिवाद गर्दै हुनुहुन्थ्यो सदनमा।
अब म यही लाग्छु मलाई अलिकति चाहिँ सशस्त्र द्वन्द्व भन्नेमा आम सहमति छ। उहाँले जनयुद्ध भन्न अलिअलि अप्ठ्यारो मान्नुहुन्छ। सशस्त्र द्वन्द्व भन्नेमा आम सहमति छ र सबै ठाउँमा एमालेको सहभागिता छ। चाहे त्यो रोल्पाको दुमनाम भन्ने ठाउँमा एउटा बैठक भएको थियो, त्यहाँ त्यति बेला चाहिँ एमालेकै नेताहरू जानुभएको थियो, पार्टी एउटै थियो। त्यहाँदेखि भन्नुहोस् या सिलगढीदेखि भन्नुहोस्, लखनऊदेखि भन्नुहोस् या पछि प्रकारान्तर माधवजी फुट्नुभयो अर्को कुरा हो। अब अहिलेसम्म चाहिँ सहकारी हुने प्रसङ्गसँगै विमति थियो उहाँहरूको, तर त्यो आन्दोलन राजनीतिक आन्दोलन हो भनेर चाहिँ सात दल र माओवादीको बिचमा सहमति भयो। एमाले अस्वीकार गरे होइन, कसिएरै चाहिँ हस्ताक्षर गरेको, मलाई थोरै दिनुहोस् है टाइम।
हजुर,
बृहत शान्ति सम्झौता भयो, एमाले हस्ताक्षर गरेको हो। संविधान घोषणा भयो, एमाले हस्ताक्षर गरेको हो। अन्तरिम संविधान घोषणा भयो, एमाले हस्ताक्षर गरेको हो सक्रिय भएर, त्यसमा हामी खुसी पनि छौँ। अस्ति पनि टिआरसी सम्बन्धी प्रधानमन्त्रीले कार्यदल बनाउनु भयो, अहिलेको बालवाला चाहिँ प्रधानमन्त्रीले त्यसलाई टुङ्गाउनु भयो, पूर्व प्रधानमन्त्रीले बनाएको कार्यदल टुङ्गाएर हामी सबै खुसी भएर अरू कुरामा हाम्रो विमति भए पनि यो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्तासित सम्बन्धित छानबिन आयोग बनेर यो प्रक्रियामा जो गयो ठिक छ भन्ने हामी खुसी थियौँ। अब सिङ्गो एमाले पार्टीको त के हो उहाँहरूले भन्नुहोला, एकजना कमरेडले उठेर विद्युतको ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसाको प्रसङ्गलाई लिएर पुरानो कुरा चाहिँ कसरी चिच्चाएर बोल्नुभयो तपाईँले हेर्नुहोस् रेकर्ड। हामी बोलेकै थिएनौँ। यो हिंसै हो, माओवादीका हिंसाका कारणले यसो भयो भनेर उहाँले चिच्चाएर बोलेपछि मैले पनि प्रतिवाद गरे हो, किनभने उहाँहरूमा सँगै टियुमा पढ्थ्यौँ। मैले जानी जानी बन्दुक बोक्न गएको त्यति बेला, मलाई थाहा छ। र म बोकेँ नि त, जानी जानी बन्दुक बोकेर लडेर यो प्रणालीमा पोलिटिकल मुद्दा उठाएर आएको हुँदाखेरि म आफैले चाहिँ के अरे ल्याएको चाहिँ परिवर्तन र आफैले गरेको क्रियाकलाप चाहिँ हिंसात्मक थियो भनेर मैले स्वीकार भन्न सक्दिनँ। हतियार व्यवस्थापन भइसक्यो, अनमिन फिर्ता भइसक्यो समायोजन गरेर युनियनको प्रतिनिधिहरू, हामी चाहिँ अर्को प्रक्रियामा गइसक्यौँ। अनि त्यो विषय चाहिँ चर्की चर्की उभ्याउनु पर्ने के कारण थियो भनेपछि कहीँ न कहीँ चाहिँ यो विषय उठाइयो भनेदेखि के कन हुन्छ भन्ने हिसाबले चाहिँ सोध्नु भएको होला। सिङ्गो एमाले पार्टीको त के हो उहाँहरूले जान्ने कुरा भयो, तर त्यसरी बेला बखत प्रस्तुत हुने कमरेडहरूले जिस्काइरहनु भएको छ। जुन कुरा चाहिँ अहिलेको कन्टेक्स्टमा शोभनीय पनि छैन, आवश्यक पनि छैन, जरुरी पनि छैन, क्लोजिङ भइसकेको विषय हो।
सदनमा जुन एजेन्डा विहीन द्वन्द्व जस्तो देखिएको छ नि, खास गरी एमाले र माओवादी बिचमा, सत्तापक्ष र माओवादी प्रतिपक्ष बिचमा भनौँ न, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? सुशासनको प्रश्नहरू छन्, आर्थिक शिथिलताको प्रश्नहरू अथवा ती एजेन्डाहरू तपाईँले पाउनु भेटाउनु भयो?
असन्तुष्टि किन आउँछ वा असन्तुष्टि किन जन्मियो भन्ने खालको कुराकानीहरू हेर्ने हो भने जस्तो हामी यो दोस्रो जनआन्दोलन पछाडि झन्डै 18 वर्ष त पुरा भइसक्यो। 18 वर्षको अवधिमा, 17-18 वर्षको अवधिमा हामी हाम्रो जनजीविकामा कति तपाईँको चाहिँ सहजता आयो, खास गरेर शिक्षामा के भयो, स्वास्थ्यमा के भयो, खानेपिने कुराहरूमा के भयो, यातायातमा के भयो, सञ्चारमा के भयो, सामान्य मान्छेहरूको पक्षमा के काम हुन लागेको छ, के भएको छ भन्ने कुराको सबभन्दा धेरै त असहजता मात्रै भइरहेछ, सहजता कहीँ पनि छैन, औद्योगिकरण छैन।
हो,
अब केटाकेटीहरू छोराछोरीहरूलाई बाहिर जन्माउने बित्तिकै हामी तपाईँको खाडीका लागि जन्माइदिए जस्तो भएको छ होइन, होइन त्यस्तो पनि भइसक्यो होइन, सरोगेसीको कुराहरू पनि हुन लाग्यो।
त्यति मात्र होइन, अहिले त जन्माउन पनि विदेश जान थालिसक्यो मानिसहरू। हो
अब यस्तो खालको चरित्र जुन निर्माण हुँदै गएको छ वा जुन खालको परिस्थिति निर्माण गर्दै लगिएछ त्यसले चरम असन्तुष्टि भएको छ। यी विषयहरूमा तपाईँको सदनभित्र छलफल र कुराकानीहरू केही पनि छैनन्। अहिले एजेन्डा विहीनै जस्तो लाग्छ एक खालको तपाईँको छ भने। त्यसैले गर्दाखेरि पनि आम मानिसहरूको समस्याको बारेमा छलफल नगरिने तर झगडा गर्ने खानेकुराहरूमा भने जस्तो तपाईँको चाहिँ आम मान्छेलाई परेको छ। त्यस्तो खालको परिस्थिति निर्माण नभएको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो।
मन्त्रीज्यू, असार 30मा सरकार बन्यो, करिब 50-51 दिन भयो होइन? यति बेलासम्म सरकारले गति लिन सकेन भनेर बाहिरबाट आलोचना त भइरहेको छ। अब पहिला चाहिँ भनिदिनु, सरकारले किन काम गर्न सकेन? अब ठुला ठुला दलहरू मिलेर बनेको सरकार, तपाईँहरूलाई भाँजो हाल्न सक्ने कसैको अहिले सामर्थ्य पनि छैन, किन काम गर्न सकेन सरकारले? के रहेछ काम गर्न सक्नुको कारण? तपाईँ त मन्त्री पनि हुनुहुन्छ।
सबै कुरा आज नै परिणाम आउने भन्ने कुरा होइन। यसमा अहिले सरकार अहिलेका अभिभार, अहिलेका दायित्व, जुन निराशा छ त्यो निराशालाई चिर्न, त्यसलाई आशामा भरोसामा बदल्न सरकारले आवश्यक होमवर्क गृह कार्य गरिरहेको छ, तयारी गरिरहेको छ।
50 दिन चाहिँ गृह कार्यमै बित्यो, कति समय लाग्छ गृह कार्य गर्नलाई?
हामीले चाहिँ होइन गृह कार्य भने त कहाँ कहाँ समस्याको पहिचान गर्नु पर्यो, त्यसलाई कसरी समाधान गर्ने, त्यसको योजना चाहियो।
अब तपाईँहरू त सधैँ सरकारमै हुनुहुन्छ नि,
अनि चाहिँ 50 दिनभित्रै आजका ज्वलन्त यति धेरै चुलिएका समस्याहरूलाई आजै समाधान हुने कुरा त होइन। त्यसको लागि सरकारको आफ्नो तयारी, प्राथमिकता कहाँ हो, तयारी कहाँ हो, कुन कुरामा चाहिँ बढी चाहिँ केन्द्रित हुनुपर्ने,
भनेको नेपालका सरकारहरू चाहिँ समस्याको पहिचान गर्दा गर्दै ढल्ने रहेछ होइन?
ढल्ने भन्दा पनि अहिलेको चाहिँ चाहेर पनि अहिलेको प्रधानमन्त्रीले आफूले चाहेकै सबै पुरा गर्न सक्ने ठाउँमा हुनुहुन्छ त?
हुनुहुन्न
उहाँकै दलको बहुमत हो, मिलेर बन्नुपर्ने अवस्था छ। सम्बन्धित पार्टी सत्तामा साझेदार भएका पार्टीसँग पनि हरेक विषयमा छलफल गर्नुपर्ने हुन्छ।
कि साझेदारले काम गर्न नदिएर तपाईँहरूले तपाईँका प्रधानमन्त्री काम गर्न सक्नुभएको छैन?
होइन, हरेक विषयलाई निर्णय गर्दाखेरि सरकारले काम गर्दाखेरि त सहकार्य दलहरूसँग त परामर्श गर्नुपर्ने होला, निर्णय गर्नुपर्ने होला, सहमति कायम गर्नुपर्ने होला। कुनै विषयलाई अगाडि बढाउँदाखेरि त्यो विषयमा साझा धारणा त चाहिएला नि। अहिले पनि जे जस्ता समस्याहरू छन्, व्यापार घाटा यति धेरै चुलिएको छ, त्यसलाई भोलि समाधान गर्न सकिँदैन, उत्पादनै हाम्रो छैन। अहिले पनि नेपालको आन्तरिक उत्पादन जुन स्तरमा छ यो त समस्या हो। त्यसलाई अब कसरी उत्पादनमा चाहिँ लाउने? आज कृषिजन्य सबैभन्दा बढी पछिल्लो तथ्याङ्क तपाईँ हामीले हेऱ्यौँ भने आयात भइरहेको वस्तु भने कृषिमा छ।
यो हामी सबैलाई थाहा छ नेपालको अहिले आर्थिक अवस्था के छ भन्ने, तर ठुला ठुला दलहरू मिलेर सरकार बन्दाखेरि पनि शुभ सङ्केत नदेखिनु चाहिँ अलिकति राम्रो विषय भएन, होइन?
त्यसैले यसलाई यसको समाधानका लागि शुभ सङ्केत भने चाहिँ तपाईँलाई कुन अर्थमा चाहिँ कसलाई शुभ सङ्केत भन्नुहुन्छ? अनि सरकारप्रतिको जो प्रति सबभन्दा बढी आशा हुन्छ उसप्रति माग पनि हुन्छ, गुनासा पनि हुन्छ। त्यसैले अहिले चाहिँ सरकारप्रतिका जनताका अपेक्षाहरू न्यूनतम साझा कार्यक्रम भनेको तपाईँको त्यो सात बुँदे कार्यक्रम दुई दलबिचमा भएको सहमति साझा सहमति हो।
अहिलेसम्म तपाईँहरूले न्यूनतम साझा कार्यक्रम त ल्याउन सक्नु भएको छैन।
त्यसका अतिरिक्त हालै मात्रै असारमा हामीले चाहिँ बजेट, नीति, कार्यक्रम सबै पारित गरेका छौँ। त्योभन्दा फरक खालको ल्याएर त अहिले केही सम्भावना छैन। त्यो नै सरकारको नीति कार्यक्रम हो, त्यो नै सरकारको बजेट हो
अनि फेरि सत्ता पक्षकै सांसदहरूले सरकारको आलोचना गर्न थाल्नु भएको छ नि त, काङ्ग्रेसकै सांसदहरूले
होइन। त्यसो भएर अहिलेको नीति कार्यक्रम बजेट जे हो त्यो नै सरकारको, अहिलेको सरकारको प्राथमिकता हो।
इतिहासको यो कालखण्डमा हाराहारीमा रहेका दुईटा फर्स्ट र चाहिँ सेकेन्ड दलहरू मिलेर सरकार बनाएका छन्, अरूलाई आलोचना गर्ने होइन। अहिले 7 खरबभन्दा बढी ब्याङ्कमा मौजुदा छ, त्यो विदेशी सञ्चित त्यही उल्लेख्य रूपमा छ, सेयर मार्केट बिग्रिएको छैन, आर्थिक अवस्था सूचकाङ्क चाहिँ पोजिटिभ छन्, बजेट आइसकेको छ, अलिअलि परिमार्जन गर्नुपर्ने होला।
हो भनेको फलाम तात्तिको अवस्था छ।
खुरुखुरु काम गरे हुन्छ नि, अरूलाई किन दोष दिने? खुरुखुरु काम गरेर जनता पक्षमा काम गरे हुन्छ नि, टुँडी खेलाका युवा समात्न हिँड्ने होइन।
अनि प्रतिपक्षले पनि सघाए हुन्छ नि, अथवा जनताका यही समस्या छन् भनेर भनिदिए हुन्छ नि, सानसाना कुरामा अल्झिएर एजेन्डा किन
प्रतिपक्षले राम्रो काम गरेर सघाउँछ भने के विषयमा उहाँहरूले कहाँ हामीले सघाउने नै भनेका छौँ, शुभकामना छ हाम्रो जनताका पक्षमा उहाँहरूले काम गर्नुहुन्छ भने जस्तो टिआरसी सम्बन्धी बिल लैजानु भयो हामीले राम्रै मान्यौँ होइन, अरू त्यस्तै जनता पक्षमा काम ल्याउनुहुन्छ भने राम्रै मान्छौँ, एनसेलको कुरा उठाएको छ, पैसा उठाउन खोज्नुहुन्छ सरकारलाई भनेर राम्रै मान्छौँ, अरू चाहिँ कतिपय चाहिँ अप्ठ्यारामा परेका संस्थाहरूलाई जोगाउन हिँड्नुहुन्छ भने राम्रै मान्छौँ, कतिपय भ्रष्टाचारसित सम्बन्धित सुशासनको कुरा सबभन्दा बढी गर्ने अहिलेको बालवाला प्रधानमन्त्रीजी हुनुहुन्छ, सामान्य प्रधानमन्त्री, म पनि त्यही सदनको हुँ। सबभन्दा बढी सुशासन र समृद्धिको कुरा, सुखी नेपाली र समृद्ध नेपालको नारा दिने उहाँ हो। सुशासनको कुराको यदि उहाँले हो भनेदेखि सुरुवात गरे हुन्छ। खै खै मैले भए जस्तो मैले देखिरहेको छैन कता के काम भइरहेछ।
सुरुवात भएको छैन र काम गरिरहनु भएको छ त उहाँले।
बरु होइन माओवादीले त गरेको होइन, जनता
नेकपा माओवादी केन्द्रले सदनमा जनताको के कुरा चाहिँ उठायो त? अहिले महँगी छ होइन, आर्थिक रूपमा चाहिँ एकदमै जर्जर अवस्था रहेको छ, रोजगारी छैन, शिक्षा राम्रो छैन, स्वास्थ्य राम्रो छैन, कुनै सरकारी अस्पतालमा उपचार गर्न जाने बिरामी होइन लाने मान्छे पनि बिरामी हुने अवस्था छ।
उठा त छ नि, संस्था बलियो राज्यका हो, राज्यका हामीले उठाइरहेछौँ। म त्यही भन्दैछु। अरू विषयमा विषयान्तर सरकारले नगरोस्, हामी सहयोग गर्छौँ। संविधान संशोधन गर्ने हो भने जनतालाई अप्ठ्यारा परेका विषयहरू के के हुन्, उहाँहरूलाई चाहिने विषय के के हुन् होइन, जनतालाई सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटोमा जानको निम्ति कानुनले छेकेको विषय संविधान फुकाउनु पर्ने छ भने हामी सहयोग गर्ने भनेकी छौँ। पूर्व प्रधानमन्त्रीले पनि बोल्नुभएको छ। अब शिक्षा सुधारिएको छैन, शिक्षा सुधार्ने कार्यक्रम उहाँहरूले ल्याउनुहुन्छ भने धेरै चाहिँ विज्ञहरूले राजनीतिकरण भयो भनेर चाहिँ प्रतिस्पर्धाद्वारा विश्वविद्यालयमा नियुक्ति हुनुपर्छ भनेर सुरुवात भएको हो। त्रिभुवन विश्वविद्यालयमा सुरुवात भएको, निरन्तरता दिनको निम्ति माननीय मन्त्रीजी हुनुहुन्छ यहाँ। अहिलेको बाल र प्रधानमन्त्रीले अगाडि बढे हुन्छ, आफ्नो मान्छे परै परेर भनेर मेरिटका आधारमा मान्छे ल्याउनु पऱ्यो।
तपाईँले जुन समस्याहरू कुरा गर्दै हुनुहुन्छ यो समस्या त केपी शर्मा ओली आएपछि उत्पत्ति भएका समस्या त होइनन्।
मलाई सम्झाउनु न, यी समस्या जनताका हुन् होइन, यी समस्या सुरुवात भएको थियो।
यो लोकतन्त्र आएपछि सबैभन्दा धेरै सत्तामा बसे त माओवादी नै हो।
अब त्यसपछि सबभन्दा धेरै होइन 23 वर्ष बस्नुहोस्, मैले अस्ति सदनमा डेटा पेस गरेँ, सो के अरे चाहिँ 23-23 वर्ष बस्नु भएको छ संयुक्त र उ गरेर, हामी चाहिँ 8 वर्ष 6 महिना बसेका छौँ, 3 डबल बस्नु भएको छ।
यो समस्या
दिनै छ यहाँ, तपाईँले टाइम दिनुहुन्छ म भन्छु, त्यसको जिम्मा हामी लिन्छौँ। तपाईँले भन्नुभएको जनताका मुद्दा, शिक्षा सुधार्ने कुरा, त्यसपछि गएर स्वास्थ्य सुधार्ने कुरा, अनि त्यसपछि गएर कर प्रणाली ल्याएर राज्यलाई सुशासनमा चाहिँ ल्याउने कुरामा माओवादीले आफ्नो आवाज चाहिँ उठाउँछ।
हुन्छ। हरिजी, सरकारको 50-51 दिनलाई कसरी समीक्षा गर्नुहुन्छ? सदनमा सत्तापक्षले त अब आलोचनात्मक टिप्पणीहरू प्रतिपक्षले गर्ने नै भएस्, अब हामीले प्रतिपक्षको पनि टिप्पणी गर्नुपर्ने अवस्था आयो, कतिको जनताको आवाज उठाउन सक्यो भनेर। अब दुवै पक्षको, सत्तापक्षको र प्रतिपक्षको तपाईँले मूल्याङ्कन विश्लेषण गर्दाखेरि रेटिङ कति दिनुहुन्छ तपाईँले?
होइन, अब त्यो रेटिङको कुरा गर्ने भन्दा पनि तपाईँको चाहिँ नि जस्तो सुरुवातै हुन सकिरहेको छैन कामको।
स्टार्टै भएन।
काम चाहिँ तपाईँको जस्तो कस्तो भन्नुहुन्छ भने मैले भन्न खोजेको चाहिँ जस्तो अहिले समस्याहरू केमा हुन् हामीले त्यसै त्यतातिर हेर्नु पर्यो। जस्तो अहिले मन्त्रीजीले भन्नुभयो हामी कहाँ उत्पादन कम हुँदै गएको छ, उत्पादन कम हुँदै गएको छ भने उत्पादन बढाउनको लागि कुन कुन सेक्टरमा कसरी काम गर्ने भन्ने बारेमा तपाईँको चाहिँ हुनुपर्ने हुन्छ एउटा, होइन। औद्योगिकरणको कुरा हो कि कृषिको आधुनिकीकरणको कुरा हो कि सिँचाइको व्यवस्थापनको कुरा हो कि हाइड्रो पावरको कुरा हो कि वा तपाईँको चाहिँ रोजगार दिलाउनको लागि नयाँ म्यानुफ्याक्चरिङका कुराहरू गर्ने हो कि पुराना उद्योगहरूलाई तपाईँको नयाँ फ्रेमबाट कसरी चलाउने भन्ने खालको कुरा हो कि, मतलब यी सबै कुराहरूको जुन एउटा स्टार्टअप गर्नुपर्ने कुराहरू हुन्, त्यो स्टार्टअप गर्ने कुराहरूमा कुनै योजना, कुनै कार्यक्रम, कुनै तपाईँको चाहिँ बहस भएको देखिँदैन, होइन? राष्ट्रिय बहस देखिँदैन। पार्लियामेन्टभित्र पनि तपाईँको यो कुराहरू भइरहेका देखिँदैन। जस्तो हामी कहाँ तपाईँको एकदमै समस्या, सबभन्दा ठुलो समस्या भनेको तपाईँको चाहिँ अहिले माइग्रेसनकै कुरा आइरहेछ।
हो
पहाड खाली हुने कुरामा छ, होइन? मधेस तपाईँको भरिने स्थितिमा छ, अनि त्यसले तपाईँको एउटा डेमोग्राफिक हिसाबले विस्फोट गराउने खालको एउटा वातावरण बनिरहेछ। देशमा तपाईँको चाहिँ 25,000 मान्छेलाई पनि रोजगारी वार्षिक हामी रोजगारी दिन सक्ने पोजिसनमा छैनौँ। अब त्यस्तो अवस्थामा तपाईँको एउटा नयाँ फ्रेमभित्र कसरी गर्ने भन्ने बारेमा बहस र छलफलहरू छैनन्। प्रतिपक्षले पनि यो कुरा उठाउन सकिरहेको छैन, उठाइराखेका देखिँदैन, होइन? र तपाईँको चाहिँ सत्ता पक्षकाहरूले पनि तपाईँको नयाँ फ्रेममा हामी लैजान्छौँ भन्ने खालको कुराकानी गरेको देखिँदैन। जस्तो तपाईँको चाहिँ कमन मिनिमम प्रोग्राम, होइन?
हो
कमन मिनिमम प्रोग्राम तपाईँको छ भने सरकार बनाउनुभन्दा अगाडि नै बनाउनु पर्ने हुन्छ। अझ साँच्चै भन्नुहुन्छ भने सरकार बनाउने भन्दा पनि निर्वाचन लड्नुभन्दा अगाडि बनाउनुपर्छ।
हो
कोसँग कहाँ के कसरी मिल्ने भन्ने खालको कुरा तपाईँको छ भने त्यो गर्नुपर्ने हुन्छ। काङ्ग्रेस एमालेसँग मिल्नु हुने कि नहुने, मतलब माओवादी र एमाले मिल्नु हुने कि नहुने, वा तपाईँको छ भने अरू पार्टीहरूसँग मिलेर जान सक्ने वातावरण बनाउने कि नबनाउने भन्ने प्रश्न तपाईँको छ भने मतलब प्रोग्रामको आधारमा, सिद्धान्तको आधारमा, वैचारिकको आधारमा तपाईँको चाहिँ बनाउने हुन्छ। त्यस्तो खालको कुरा चाहिँ अहिलेसम्म तपाईँको देखिँदैन। अनि भोलि पनि अहिले जति इन्ट्रेस्टको कुरा, यो त इन्डिभिजुअल इन्ट्रेस्टको कुरा मात्रै आयो। प्रधानमन्त्री हुनुपर्ने मान्छेहरूको इन्ट्रेस्ट पार्टीको इन्ट्रेस्टभन्दा पनि जो प्रधानमन्त्री हुने हो त्यो उहाँहरूको मात्रै।
हो जुन त्यो कङ्ग्रेस र एमाले बिचको 7 बुँदे सहमति थियो नि, जसमा चाहिँ अब अरू कुरा छाडिदिउँ, संविधान संशोधनका विषयहरू त्यो चाहिँ एउटा राजनीतिक लेप मात्रै थियो, सत्ता प्राप्तिको भर्याङ मात्रै थियो कि साँच्चै उनीहरू चाहन्छन्?
हजुर,
तपाईँलाई के लाग्छ?
मलाई लाग्छ तपाईँको, हजुर होइन, मलाई के लाग्छ भन्नुहुन्छ भने उहाँहरूलाई एउटा अप्ठ्यारो थियो।
त्यो विषयमा त चर्चा हुन छाड्यो नि फेरि आजकल कङ्ग्रेस एमाले भित्रै
त्यो अप्ठ्यारो के हो भने प्रमुख राजनीतिक दल खास गरेर तपाईँको चाहिँ एमाले र काङ्ग्रेसको बिचमा एउटा प्रमुख प्रतिपक्ष वा र एउटा चाहिँ तपाईँको पक्ष र अर्को प्रतिपक्ष हुनुपर्ने ठाउँमा युनिटी गर्ने भन्ने खालको कुरा संसदीय व्यवस्था प्रणालीभन्दा बाहिरको कुरा हो। संसदीय व्यवस्थाभित्र त्यसलाई मान्ने हो भने कि त एकदम क्याजुअल एउटा अप्ठ्यारो स्थिति आइपर्दाखेरि गर्ने भन्ने खालको कुरामा एकता हुने कुरा हो। राष्ट्रिय एकताको कुरा गर्ने, त्यो राष्ट्रिय एकताको कुराको लागि भर्याङ थियो तपाईँको चाहिँ नि संविधानमा हामी संशोधन गर्छौँ, संविधानले अप्ठ्यारो पार्यो भने राजनीति भर्याङ मात्रै थियो।
त्यो राजनीतिक भर्याङ मात्रै थियो,
नत्र भने अहिले 50 दिनभित्रमा तपाईँको छ भने केही कुराकानी त आएको छैन नि।
एकदमै साइलेन्ट छ।
संविधानमा कहाँ चेन्ज गर्ने, के कुरामा चेन्ज गर्ने, कुन ठाउँमा चेन्ज गर्ने, निर्वाचन पद्धतिमा परिवर्तन गर्ने हो कि सोसियो इकोनोमिक चेन्ज गर्ने हो कि प्रियामलमा रहेको समाजवाद उन्मुखता हटाउनलाई हो कि के का लागि संविधान संशोधन भन्ने कुरा त अहिले त आएको छैन।
हुन्छ, यही प्रश्न मन्त्रीज्यू,
मूलभूत रूपमा आज संविधान कार्यान्वयनका चरणमा हामीले गरेका यी झन्डै एक दशकको अभ्यासमा हेर्दाखेरि यसलाई फेरि केही हामीले चाहिँ संशोधन गर्नुपर्ने निर्वाचन प्रणालीको अझै विषय त हामीले सरकारको तर्फबाट आधिकारिक यो विषयमा हामी चाहिँ गरौँ भन्ने होइन। जसरी टिआरसी विधेयकमा चाहिँ जे सहमति बन्यो, भोलि राष्ट्रिय रूपमा अहिलेका संविधानमा रहेका हामीले त्यसको कार्यान्वयनका रूपमा रहँदा जहाँ जहाँ जटिलताहरू रहे त्यो जटिलतामा चाहिँ राष्ट्रिय सहमति बन्यो भने त्यो उद्देश्य
भनेको निर्वाचन प्रणालीको विषयमा, सङ्घीयताको विषयमा,
यी सबै विषय जुन विषयमा सहमति बन्छ, राष्ट्रिय सहमति बन्छ, मतलब निर्वाचन प्रणालीको सन्दर्भमा होला, शासकीय स्वरूपको बारेमा होला या अरू जे जे विषयमा चाहिँ छन्, सबै दलको बिचमा अहिलेका संसदमा रहेका दलहरूको बिचमा जे मुद्दामा सहमति बन्छ त्यसलाई चाहिँ संशोधनको रूपमा अगाडि बढाउने यो सरकारले सात बुँदे सहमतिमा पनि उल्लेख गरे हो। सहमतिमा हुने के अरे चाहिँ संशोधन हो। एमालेलाई लाग्ने बित्तिकै, काङ्ग्रेसलाई लाग्ने बित्तिकै, अरू कुनै अर्को दललाई लाग्ने बित्तिकै होइन।
त्यसो भए त्यो बहस चाहिँ तपाईँहरूले किन सुरुवात नगर्नुभएको?
यसको त एउटा कोर्स लिएला आजको आजै चाहिँ संविधान यसको त चाहिँ हामीले जे भनेको छौँ अहिले चाहिँ खास गरिकन त्योभन्दा बाहेकको त्यो राष्ट्रिय वातावरण निर्माण गर्नुपर्ने हुन्छ कि सबै दल आज त तिक्ततापूर्ण छ त त्यो त्यसमा चाहिँ सबै दलको बिचमा एक खालको चाहिँ समझदारी बन्यो, विषयहरू पहिल्यायौँ, यसमा चाहिँ यसरी जाँदाखेरि उपयुक्त हुन्छ भन्ने खालको साझा धारणा बनिसकेपछि फेरि त्यो प्रस्ताव आउने कुरा हो।
त्यो सायद कहिलेबाट सुरु हुन्छ? हुन्छ, देवेन्द्रजी, कि कङ्ग्रेस र एमाले बीच जुन 7 बुँदे सहमति भएको छ, सत्ता प्राप्तिको एउटा भर्याङको रूपमा विश्लेषकहरूले हेर्नु भएको छ, तर मुख्य एजेन्डा चाहिँ संविधान संशोधनको, जुन विषयमा तिनै दलहरूले फेरि बहस सुरुवात गरेका छैनन्। फेरि माओवादीले पनि त्यो संविधान संशोधनको विषयलाई विरोध त गरेको छैन, कुन स्थानमा भयो, कसको संयोजनमा भयो भन्ने विषयमा मात्रै बहस केन्द्रित गरेको छ। कङ्ग्रेस र एमाले बीचमा भएको त्यो संविधान संशोधनको विरोध चाहिँ तपाईँहरूले गर्नुभएको छैन नि, होइन?
अब यो कस्तो भनेदेखि होइन, यसमा एउटा कुरा के हो भनेदेखि सम्माननीय अहिलेको बालवाला प्रधानमन्त्रीलाई प्रधानमन्त्री चाहिएको भए 6 महिनापछि यसै सकुशल प्रचण्डले छोड्नुहुन्थ्यो।
तपाईँहरू पनि त्यसमा सहमति हुनुहुन्छ हो?
सँगै थियो नि त हामी सरकारमा, मिलेरै जान सकिन्थ्यो नि। अब रातारात चाहिँ संविधान संशोधनको कुरा गर्नुभयो, जुन कुरा होइन, जुन कुरा चाहिँ अस्थिर त को छ न थिर नमिलाए भए हुन्थ्यो नि प्रचण्डसित।
त्यो त प्रचण्ड अस्थिर भएर होला नि।
म तपाईँ मार्फत भन्न चाहन्छु, स्थिर भएको मान्छेले चाहिँ आफै मात्रै चलाए हुन्छ नि सरकार, अरू मिल्दा त थिर हुने, प्रचण्डसित मिल्दाखेरि अस्थिर हुन्छ। त्यो त नसकेर हो। त्यति बेला उहाँले सक्नुभयो, उहाँले गर्नुभयो, अहिले चाहिँ केपीजीले सक्नुभयो, केपीजीले गर्नुभयो। त्यसको केही हिसाब किताब छैन नेपालमा। मैले फेरि रिसाएर भने होइन कि सबैले मिल्ने त सबैले आफ्नो ग्रुप त लिएर हिँडेकै छन् नि। यो विषय फेरि चाहिँ तपाईँलाई जोडेको हुनाले भन्न खोजेको, संविधान संशोधन गर्ने कुरा सहमति नभइकन सजिलो सम्भव छैन। कङ्ग्रेस र एमालेको अहिलेको गणित चाहिँ अलि भारी छ, त्यो हामी मान्छौँ, तर दुईटा दलले अर्को दललाई मुस्किलले लिएर प्रतिनिधि सभामा दुई तिहाई पुग्छ। अर्को दल पनि तयार हुनु पर्यो, सबै मुद्दा त्यहाँ मिल्न पर्यो। राष्ट्रिय सभामा एक सिट भए पनि प्रकारान्तरले भोलि के होला, माओवादी पहिलो दल छ। म प्रश्न पार्न चाहन्छु गणित, त्यो चाहिँ नेपाली कङ्ग्रेसलाई पनि थाहा छ, त्यो चाहिँ नेकपा एमालेलाई पनि थाहा छ। यी दुइटै कोर्स पुरा नगरिकन दुई तिहाईको प्रक्रियाद्वारा अगाडि बढाएर संविधान संशोधन हुँदैन। अहिले हरिजीले ठिक कुरा गर्नुभयो, 7 बुँदे सहमति भयो अरे भनेर जनताले महिनौ थाहा पाएनन्। के सहमति हो, के विषयमा संविधान संशोधन, निर्वाचन प्रणालीमा हो कि सङ्घीयता सम्बन्धी हो कि स्थानीय सरकारको बारेमा हो कि त्यसपछि गएर चाहिँ कार्यकारी प्रमुख बनाउने विषयमा हो कि के विषयमा हो, अहिलेसम्म त केही कुरा आएको छैन। त्यस कारण यो के हो भनेदेखि अलिकति चाहिँ आफूले गरिहाल्यो, हात हालिहाल्यो, रिस फेरेको, त्यसलाई चाहिँ ढाक्नको निम्ति गरिएको कुरा मात्रै, जुन कुरा अरू सबैले रमिता हेरेर बस्थ्यौँ, उहाँहरू दुई दलले चाहिँ कुरुकुरु काम गर्दै जाने, अरूको पनि त हैसियत धेरै थोरै त छ नि त, हाम्रो पनि छ। 122 ठाउँमा त हामीले पनि जितेका छौँ स्थानीय पालिकामा, अहिले पनि संसदमा 32मा 32 त छौँ नि त कराउन सक्ने, त्यसको पनि त गणितको हिसाब होला। राष्ट्रिय सभामा छौँ हामी। मैले यो कुरा फेरि किन राख्न खोजेको भने यी सबैले राष्ट्रिय स्वतन्त्र पार्टी पनि आयो नचाहेर पनि, अहिले तपाईँले सुरुमा बालेनको कुरा गर्नुभयो, ठुल्ठुला दलहरूले चाहिँ समीकरण गरेर उठाउँदाखेरि बालेन आउनुभयो नि त, जनताले त जितायो नि, त्यो पनि एउटा मत हो नि। त्यस कारण यी सबै मतको चाहिँ ख्याल नगरिकन दुईवटा दलले मात्रै हामी चाहिँ प्रतिनिधि सभामा अत्यधिक बहुमत छौँ, अलिकति चाहिँ तानियो भने दुई तिहाई पुग्छ भनेर सोच्नुभयो भनेदेखि र जनताका मुद्दा र एजेन्डाको डिबेट नचलाइकन जनताले चलाएको आन्दोलनको प्रसङ्गलाई स्मरण नगरिकन संविधान संशोधनको कुरा गर्नुभयो भनेदेखि त्यो अगाडि बढ्न सक्दैन। हामी यस अर्थमा सहमत हुन्छौँ कि फेरि सल्लाहले सहमतिले, जस्तो अस्ति सबै कुरा त रिस फेरेन, मैले दोहोऱ्याएर भने टिआरसीमा त हामीले त सहयोग गऱ्यौँ नि, पर्ला।
माओवादी पनि त शक्ति हो भन्ने ढङ्गबाट तपाईँ प्रस्तुत गर्दै हुनुहुन्थ्यो, तर माओवादीमा फेरि भुइँचालो जाँदैछ अरे त। अस्ति विज्ञप्ति पनि आयो एउटा, आफ्टर सक्सहरू बेला बेलामा आइरहेको छन्, के हो खास?
तपाईँहरू कहाँ गयो होला भुइँचालो? माओवादी गएको होइन।
माओवादीले निकालेको विज्ञप्ति थियो।
तपाईँहरू कहाँ भनेको चाहिँ अलिक बाहिर हल्ला गर्ने साथीहरू कहाँ गयो होला, हामी कहाँ त केही पनि गएको होइन। अब सबै साथीहरूले, पदाधिकारीको साथीहरूले सबैले कुरा राख्नुभयो, कोहीले लिखित राख्नुभयो, कोहीले मौखिक राख्नुभयो, अनि कसैको त्यो पत्र चाहिँ बाहिर ल हल्ला गरेर फुट्दैछ अरे भनेर प्रचार गरिएको, लौ 16 जना सांसदहरू पुऱ्याउनु भयो अरे भनेर म त्यही दलको चाहिँ सिनियर मध्येकै पर्छु, को 16 जनाले हस्ताक्षर गरे
जनार्दन शर्माले भन्नुभयो नि, म कहिले केपी ओलीको मान्छे भएँ, कहिले शेरबहादुर देउवाको मान्छे भएँ, तर तपाईँको मान्छे कहिले हुन सकिनँ भन्ने ढङ्गबाट उहाँले आफ्नो कुरा राख्नुभयो।
होइन। यो चाहिँ के यो होइन, यो चाहिँ एउटा रुकुमको कार्यक्रममा उहाँले भनेको कुरा चाहिँ त्यो हो, तर उहाँलाई कसैले पार्टी फुटाउँदैछ भनेर चाहिँ कानमा हालिदियो, जुन कुरा अध्यक्षले भन्नुभएको पनि छैन, हुँदा पनि होइन। अहिले त सँगै टिमबद्ध भएर हिँड्नुभएको छ नि त देशैभरि सबै चाहिँ ऊहरूमा। त्यस कारणले माओवादीको बारे जसरी बाहिर फुटिहाल्छ टुक्री, हिजो फुटेर चाहिँ गम्भीर गल्ती हाम्रो भयो, त्यसको समीक्षा गरेर एकीकरणको कुरा गर्दैछौँ। दुर्भाग्य चाहिँ मैले उहाँलाई साँची राखेर भन्नुपर्छ, एमालेसँग पनि मिलौँ भन्ने हाम्रो चाहना थियो। अब ओलीजीले सम्भवतः चाहिँ च्याप्टर क्लोज गर्नुहुन्छ कि जस्तो हामी पूर्वाग्रही छैनौँ, तर फेरि पनि हामी सिद्धिने त, हामी सिद्धिने होइन, हामी होइन हामी चाहिँ अहिले पनि त्यो एजेन्डा छ, हामीले समीक्षा गऱ्यौँ अस्ति हाम्रो पदाधिकारीको बैठकमा।
अझै पनि एकीकरण होस् नै भन्नेमा तपाईँहरू हुनुहुन्छ।
अहिले पनि हामीले नेपालको वामपन्थी शक्ति एक ठाउँमा हुनुपर्छ, त्यसले चाहिँ एउटा शक्तिशाली पार्टी निर्माण गरेर सुशासन, समृद्धि र सामाजिक न्यायको बाटो यो खेलेर कहिले पनि आउँदैन, त्यो बाटोमा लिएर हिँड्नुपर्छ भन्ने कुरामा अहिले पनि हामी दृढ छौँ। लेखेर राख्नु होला।
हरिजी, के माओवादी सकिन्छ अथवा कति समय लाग्छ अथवा होइन त्यो मूलमा चाहिँ रसाइराख्छ, के हो?
सबभन्दा मुख्य कुरा त तपाईँको राजनीतिक पार्टीको एक्जिस्टेन्स भनेको उसले लिने एजेन्डाहरूमा भर पर्छ, उसले लिने सिद्धान्तमा भर पर्छ। अब यदि तपाईँको चाहिँ नि मतलब नाम माओवादी राख्ने काम चाहिँ तपाईँको चाहिँ नि माओवाद विरोधी गर्ने हो भने त त्यो पार्टी रहँदैन, एउटा कुरा। अब दोस्रो अर्को एउटा कुरा के हुन्छ भन्नुहुन्छ, म मेरो विचारमा भन्दाखेरि कुनै पनि राजनीतिक पार्टीको एक्जिस्टेन्स, उसले तपाईँको चाहिँ लिने नारा वा उसले लिने कार्यक्रम वा कार्यनीति तपाईँको चाहिँ त्यो यदि उसले समयमा परिचालन गरेन, काम गरेन भने अर्काले हाइज्याक गरिदिन सक्छ।
तपाईँले हाइज्याक भन्नुभयो, कसले लिएर आउन सक्छन्? तपाईँको विश्लेषण के हो?
त्यसको यस्तो हुन्छ, त्यो के हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ तपाईँको चाहिँ पोलिटिकल पार्टीहरूले मात्रै गर्छन् भन्ने पनि हुँदैन। एक्जिस्ट भएको पोलिटिकल पार्टीहरूले त्यो नारा लगायो भनेर मात्रै पनि हुन सक्दैन। जस्तो अघि तपाईँको जुन कुराकानी हामी सुरुमा गऱ्यौँ अराजकताको कुरा, त्यो अराजकतावादी एउटा भिड आउन सक्छ जसले तपाईँको चाहिँ सबैलाई बढाएर दिनु पनि सक्छ। त्यसमा चाहिँ के हुन्छ भन्न पनि सकिँदैन।
अहिले धेरैको चर्चा चाहिँ मैले गाउँ गाउँमा पनि, चिया पसलहरूमा पनि, काठमाडौँमा त छँदैछ, बालेन्द्र शाहप्रति मान्छेहरूको आशा देखियो नि पछिल्लो समय, यसलाई कसरी हेर्नु भएको छ? उहाँलाई कसरी विश्लेषण गर्नुहुन्छ बालेन्द्र शाहलाई तपाईँले?
त्यो होइन, जस्तो अहिले तपाईँको चाहिँ उहाँ चाहिँ एउटा इन्डिभिजुअल हो, उहाँ व्यक्ति हो एउटा, उहाँले तपाईँको साङ्गठनिक रूप लिन सकिराख्नु भएको छैन र तपाईँको चाहिँ एउटा मतलब एक खालको एउटा इन्डिभिजुअलले तपाईँको चाहिँ नारा लगाउन सक्छ, उसले कुरा गर्न सक्छ, तर सङ्गठित रूपबाट नआउने हुँदाखेरि तपाईँको चाहिँ त्यसले व्यवस्थापन गर्न सक्दैन। एउटा अराजकतावादी एउटा भिड निर्माण गर्न सक्छ, त्यसले तपाईँको उल्टाउन पनि सक्छ, पल्टाउन पनि सक्छ, तर त्यो स्थिर हुन्छ भन्ने कुराको ग्यारेन्टी हुन सक्दैन।
तपाईँलाई के लाग्छ, बालेन्द्र शाहले अराजक भिड तपाईँले भने जस्तै त्यो भिडको नेतृत्व गर्लान् अथवा कुनै विचार बनाएर दल बनाएर अगाडि बढ्लान्? तपाईँको विश्लेषण के हो?
अहिले तपाईँको चाहिँ त्यो सम्भावना म त्यति धेरै देख्दिनँ। किन भन्दाखेरि तपाईँको चाहिँ उहाँले लिने विचारधारा तपाईँको जस्तो एउटा पार्टी भनेको तपाईँको चाहिँ त्यसले तिन चारवटा कुराहरू लिनुपर्ने हुन्छ। जस्तो त्यसको सैद्धान्तिक कुराहरूको कुरा हुन्छ, त्यसले तपाईँको परराष्ट्र नीतिको कुरा गर्नुपर्ने हुन्छ, त्यसले कृषिको कुरा गर्नुपर्ने हुन्छ, त्यसले औद्योगिक नीतिको कुरा गर्नुपर्ने हुन्छ। हामीसँग 22वटा अवयव छन् अर्थतन्त्रमा। ती 22वटा अवयवभित्र तपाईँको जति मान्छेहरू समेटिएका छन् ती मान्छेहरूलाई काहीँ न काहीँ प्रतिनिधित्व गर्नुपर्ने हुन्छ। एउटा इन्डिभिजुअलले तपाईँको लिने नीति, मेजर नीति जुन हुन्छ, त्यो मेजर नीतिले तपाईँको ऊ कहाँसम्म जान सक्छ भन्ने कुराको निर्णय हुने हो। त्यस हिसाबले अहिले नै तपाईँको चाहिँ भने उहाँमाथि मेरो ठुलो एक्सपेक्टेसन पनि छैन र उहाँले केही गर्नै सक्नुहुन्न भनेर उहाँलाई मिनिमाइज गर्न सक्ने ठाउँमा पनि हुन्न।
त्यसो भए एमाले र कङ्ग्रेसले पनि एकदमै ठुलो च्यालेन्जको रूपमा उनलाई किन लिएका छन्?
हजुर, होइन, त्यो यो जुन खालको अराजकता बढ्दै गएको छ वा असन्तुष्टि बढ्दै रहेछ, खास गरेर आम चरम असन्तुष्टि बढ्दै गइरहेछ। जस्तो तपाईँको चाहिँ सरकारमा उहाँहरू तिनटै दल त हुनुहुन्छ सधैँ होइन, यो खास गरेर सत्ता पक्षमै भए जस्तै हो।
हो, प्रतिपक्षमा भए पनि उहाँहरू सत्ता पक्षमा भए जस्तै हो।
मैले के हेर्छु भन्दाखेरि मेरो छोराछोरीको फिस घट्यो छैन, मैले चढ्ने गाडीको भाडा घट्यो छैन, मैले खाने खाद्यान्नको दाम घटाएको छ छैन, मैले दिनुपर्ने घुस वा मैले चाहिँ काम गर्नको लागि तिर्नुपर्ने घुस अब खान दिनु पर्दैन भनेर भन्ने वातावरण बन्यो, बनाएको छैन।
छैन?
मैले पढिरहेका मेरा वा छोराछोरीले पढिरहेका स्कुलहरूमा कुनै गतिलो स्थिति छ त छैन। अनि यस्तो कुरा भएपछि तपाईँको निस्किने असन्तुष्टि हो, यसले निकाल्ने हो। यो असन्तुष्टिलाई समाधान गर्नको लागि कसैले मतलब म गर्छु भनेर आयो भने र उसले केही आधारहरू दियो भने त्यसलाई पत्याउन सक्ने ठाउँ हुन्छ होइन। अहिले तपाईँको चाहिँ बालेन शाहको पत्याउन सक्ने ठाउँ भनेको काठमाडौँ म्युनिसिपालिटीमा उहाँले जुन गरिराख्नु भएको छ त्यसले तपाईँको एउटा मिडल क्लास झुन्डलाई आकर्षण गरिराखेको देखिन्छ। तर उहाँ नै तपाईँको चाहिँ यो समस्याको समाधान हुन्छ त सबै मान्छेहरूको, सबै परिश्रमी मान्छेहरूको वा कामदार मान्छेहरूको पक्ष पोषण गर्न सक्ने अवस्था छ त त्यो त देखिँदैन होइन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ नि मतलब उहाँमाथि भरोसा केही मान्छेहरूले गर्छन्, अस्वाभाविक होइन राजधानी सहरको मुटुमा भएपछि, तर त्यही नै तपाईँको उपाय हुन्छ, उहाँ नै उपाय हो भन्न पनि सकिँदैन।
हो, हुन्छ। अन्त्यमा मन्त्रीज्यू, म सरकारले अबको दिनमा हामी जस्ता आम नागरिकहरूको लागि, हाम्रो जनजीविकाको लागि के गर्दैछ भन्ने प्रश्नमा आउनुको लागि भन्दा अगाडि क्याबिनेटका अथवा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ जो संचार मन्त्री पनि हुनुहुन्छ, उहाँले आइजिपीको जिब्रो निकाल्छु भन्नुभयो नि, फेरि उहाँलाई बर्खास्त गर्नको लागि चौतर्फी दबाब पनि छ, त्यस्ता सङ्घ संस्थाहरूले माग पनि गरिरहेका छन्। 17 जना पूर्व आइजिपीहरूले चाहिँ सङ्गठित भएर विज्ञप्ति पनि निकालेको मैले देखेको थिएँ। के गर्नुहुन्छ अब तपाईँहरूले? त्यस्ता अभिव्यक्तिहरू मन्त्री भएर दिन मिल्छ?
उहाँबाट कुनै सन्दर्भलाई लिएर खास गरी प्रदेश र सङ्घ बिचको कार्यक्षेत्रको आधारमा प्रदेशलाई अधिकार दिने सरकारको पोलिसी हो, सरकार त्यसमा चाहिँ असहमत छैन। तर यी कुराहरूले गर्दाखेरि केही जटिलताहरू भए, त्यसमा अहिले पनि हाम्रा मानसिकताहरू केन्द्रीकृत नै छन् भन्ने खालको त्यसलाई अगाडि बढाउनु पर्थ्यो भनेर केही लक्षित विषयहरू उहाँले बोल्नुभयो। त्यो उहाँले सच्याइ पनि सक्नु भएको छ। त्यसमा सम्मानज्यूको ध्यानाकर्षण, सम्मानज्यूले सचेत गराउने कुरो, उहाँले त्यो कुरालाई स्वीकारोक्ति गरेको कुरा पनि छ। त्यो अभिव्यक्तिमा चिप्लिँदाखेरि कहीँ समस्या आउँछ, त्यसलाई त्यो अर्थमा लिँदा ठिक होला।
त्यो जिब्रो तान्छु भन्दाखेरि आफ्नै जिब्रो चिप्लियो।
चिप्लियो, अब त्यसलाई त्यही अर्थमा लियो, त्यो चाहिँ त्यति उपयुक्त उहाँले चाहिँ राखेको त्यति शोभनीय भएन। त्यो कुरा उहाँले चाहिँ रियलाइजेसन गर्नुभयो।
अब अन्त्यमा कि तपाईँ आपूर्ति मन्त्री पनि हुनुहुन्छ, तपाईँलाई थाहा छ कि छैन, बजार त एकदमै महँगो छ, चामल पनि महँगो छ, तपाईँको चिनी पनि महँगो छ। तपाईँ एउटा सामान्य मानिस त पसल जाने भनेपछि ज्वरो आउने जुन अवस्था छ नि, अब सरकारले फेरि जनताको पक्षमा काम गर्छु, जनजीविकाको पक्षमा काम गर्छु, गरिबको पक्षमा काम गर्छु त भनिराखेको हो, तर त्यस्तो देखिएन। तपाईँ बजार जानुभएको छ किनमेल गर्नुको लागि, कति महँगो छ?
स्वाभाविक छ अहिले यतिखेर हामी हाम्रो बजार र हाम्रो सरकारको पूर्ण नियन्त्रणमा छैन। किन भन्दा हामीसँग उत्पादन नहुँदाखेरि आयातित वस्तुहरूमा हाम्रो चोइसले मात्रै मूल्य निर्धारण हुँदैन।
हाम्रो नियन्त्रणमा छैन भनेर राज्य उम्किन मिल्छ, तपाईँ उम्कन मिल्छ?
भने म त्यही भन्दै म कुरा राख्दैछु, हाम्रा उत्पादन नहुँदा आयातित गर्नु पर्दाखेरिका मूल्य त त्यतैबाट निर्धारण भएर आउँछ। त्यसैले अहिलेको अत्यावश्यक वस्तुको सन्दर्भमा
यो हामी जनता जो उपभोक्ता छौँ नि, हामीलाई थाहा हुँदैन नीति के हो, नियम के हो। हामी त पसल जाँदाखेरि सहज ढङ्गबाट पाउनु पर्यो, कालो बजार नभइकन पाउनु पर्यो, सुपथ मूल्यमा पाउनु पर्यो, बजार मूल्यमा पाउनु पर्यो।
हामीले अहिले पनि अहिलेका अत्यावश्यक वस्तुको मूल्यमा हामी चाहिँ मूल्य वृद्धि नहुने गरी सरकारले दैनिक वस्तुको अभाव पनि हुन नदिने गरी चाडपर्वलाई लक्षित गरेर सरकारले के कार्ययोजना बनाएको छ, त्यो कार्ययोजनाको आधारमा वस्तुको सहज उपलब्धता, त्यो अभाव हुन नदिने, कृत्रिम हुन नदिने, अनि चाहिँ त्यो कालोबजारी, यो चाहिँ तपाईँको मिसावट जस्ता प्रश्न छन्, त्यो विषयमा अत्यन्त गम्भीरतापूर्वक सरकारले, खास गरी आपूर्ति मन्त्रालयले हामी दिन्छौँ।
तपाईँले सरकारले रिजल्ट दिन सक्छ?
यो चाडपर्वलाई लक्षित गरेर जे सर्टेज गर्न खोजियो, तपाईँले यो बिचमा देख्नुभयो होला, दुईवटा चाहिँ हामीले चिनीका ठुला गोदामहरूमा चाहिँ छापा हानेर सिल गरेका छौँ, ताकि अभाव देखाएको छ, मूल्य वृद्धि गर्न खोजियो। हामीले अहिले छिमेकी मुलुक भारतबाट हाम्रो कोटा प्रणालीबाट हामी जति चाहिँ आयात गर्छौँ हाम्रा वस्तु यहाँको आवश्यकतामा ध्यानमा राखेर त्यो प्रणालीबाट हामीले ल्याउँदैछौँ। अभाव हुन दिँदैनौँ, मूल्य वृद्धि हुन दिँदैनौँ, बजारको आपूर्ति श्रृङ्खलालाई व्यवस्थित गर्ने गरी हाम्रा तयारीहरू भइरहेका छन्। हामीले अनुगमन पनि गरिरहेका छौँ। अनुगमनका केही फितला हाम्रा चाहिँ संरचनाहरू पनि छन्, त्यसमा पनि हामी हेरिरहेका छौँ। र अहिले खास गरी अर्थ मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, गृह मन्त्रालय, कृषि मन्त्रालय, अन्तर मन्त्रालयमा पनि हामी छलफल गरिरहेका छौँ। हामी प्रदेश स्तरदेखि तीन तहको सरकारको बिचमा पनि हामी समन्वय गरिरहेका छौँ। अनुगमनलाई प्रभावकारी रूपमा गर्ने, अभाव हुन नदिने, कृत्रिम अभाव हुन पनि नदिने, मूल्यवृद्धिलाई त्यो जुन अनावश्यक मूल्यवृद्धि गरिएको छ त्यसलाई पनि नियन्त्रण गर्ने, मूल्य समायोजन गर्ने गरी सरकारले केही योजनाहरू हामी यो बिचमा अहिले काममा केन्द्रित भएका छौँ।
हुन्छ, तपाईँहरूको त्यो योजना कार्यान्वयन होस्, शुभकामना दिन चाहन्छु।
आज मात्रै हामी चाहिँ अन्तर मन्त्रालय छलफल हामीले गरिरहेका छौँ।
हुन्छ,
जहाँ जहाँ समस्या छन्, अभाव छन्, त्यसमा हामी चाहिँ छलफल गरेर समाधान दिने गरी मन्त्रालयले सरकारले आवश्यक तयारी गरेको छ।
हस्, धन्यवाद यहाँहरूको समयको लागि र बहसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई।
दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ, कङ्ग्रेस र एमाले जस्तो ठुला ठुला दल मिलेर मजबुत सरकार बनेको छ, तर के यसले आशा जगाउने काम गरेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।